आज हामी हानपास टक सोको लागि देखिने कोरिया र वास्तविक कोरिया देखाउने जमर्कोमा छौँ र हानपास रेमिटेन्सको प्रायोजन, त्यसै गरिकन कामदार मिडियाको उत्पादनमा भइराखेको उत्प्रेरणा कार्यक्रमको लागि आज हामी यहाँ आएका छौँ र विशेष गरेर कृषि क्षेत्रमा काम गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूका उहाँका पीडा, उहाँहरूका समस्या र उहाँहरूका आफ्ना कुराहरू हजुरहरूले यो पोडकास्ट मार्फत सुन्न सक्नुहुनेछ। र वास्तवमा के दक्षिण कोरियामा हुनुभएका सबैले महिनामा 5-10 लाख पैसा कमाउनुहुन्छ अथवा वास्तविकता अर्कै छ अथवा कोरियामा साँच्चै पैसा फल्ने रुख छ, त्यसको वास्तविकता पनि हजुरले यो एपिसोड मार्फत देख्न सक्नुहुनेछ। हेर्न नभुल्नुहोला। हस्, धन्यवाद। हजुर सम्पूर्णलाई हार्दिक स्वागत छ।
नमस्कार,
र हजुरले देखिहाल्नुभयो र विशेष गरेर चाहिँ अब यो कृषिमा काम गर्ने सरहरू म्यामहरूको चाहिँ बिहानदेखि नै काम सुरु हुन्छ। त्यो भएको कारणले गर्दाखेरि दिउँसो चाहिँ केही खाली समयमा चाहिँ यसरी बागचाल खेल्नेदेखि लिएर जे होस् एउटा आफ्नो चाहिँ गरिराख्नु भएको छ र यहाँनिर हामीलाई चाहिँ यो मिनारी पनि उपहार दिनुभएको छ र विशेष गरेर यहाँनिर चाहिँ मिनारी उत्पादन हुन्छ भन्ने कुरा गर्नुभयो र म चाहिँ अब यसलाई अलिकता औपचारिक किसिमबाट नै म गर्न चाहन्छु। हजुर सबैलाई स्वागत छ। हजुरको शुभ नाम, हजुर चाहिँ कति भयो कोरिया आउनुभएको?
मेरो नाम मुद्रा मगर, सिराहा जिल्ला, लाहान, 24 वर्ष।
हजुर हजुर, लाहान। कति भयो कोरिया बस्न थाल्नुभएको?
म यहाँ आएको चाहिँ अब यो जुलाईको 21तिर 12 वर्ष लाग्छ।
12 वर्ष हुन्छ।
हजुर,
भनेपछि 12 वर्षमा अब चाहिँ मान्छे वनवासबाट त फर्किन्छ भन्ने चाहिँ के छ तपाईँको चाहिँ?
जाँदै आउँदै गरिहाल्छ बेला बेलामा,
हजुर, वनवासै त बस्नु भएन, आउनु जाने भइरहेको छ।
म आउनु जाने भइरहेको।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ खिमबहादुर थापा, मेरो घर चाहिँ तनहुँ पर्यो।
हजुर, तनु। हजुर, कति भयो कोरिया बस्न थाल्नुभएको?
हजुर, म कोरिया आएको 8 वर्ष लगभग, अब 9 वर्ष पुग्न लागिसक्यो।
8-9 वर्ष भयो है।
हजुर हजुर।
र यहाँ हाम्रो सरहरू चाहिँ अब यो बागचालमा व्यस्त हुनुहुन्छ। मैले थोरै स्टप गरेँ। हजुरको शुभ नाम?
मेरो चाहिँ लिकबहादुर पूर्जा, घर चाहिँ पर्वत।
हजुर, घर चाहिँ? पर्वत।
हजुर।
हजुरको?
मेरो हेमन्त मगर, मेरो घर रामेछाप।
हजुर, रामेछाप कहाँ?
रामेछाप दोरमा सैलुङ गाउँपालिका।
ए ल, म पनि रामेछापकै हो होइन, रामेछापकै मान्छे भेट भएछ। र आजको हामी यो कुराकानी चाहिँ अब सुरुवात गर्छौँ र विशेष गरेर चाहिँ अब दक्षिण कोरियामा अब कठिनाइहरूका विषयमा पनि र अब यो कृषि क्षेत्रमा काम गर्दा गर्दै पनि धेरैजनाले E7 बनाउनु भएको छ, फ्यामिली लिएर आउनु भएको छ, त्यसका बारेमा नै हामी केही कुराहरू गर्नेछौँ। हजुर कतिमा आउने भन्नुभयो कोरिया सुरुमा?
म 2014को जुलाईमा आएको।
14मा आउनुभयो है।
हजुर,
नेपाल कति वर्ष कुर्न पर्यो?
मेरो त खास चाहिँ म 11 पास थिएँ, 11 पास थिएँ।
11, 12, 14, 3 वर्ष त कुर्नुभयो है।
त्यो 11 पास चाहिँ त्यो मेरो उतिखेर चाहिँ क्यान्सल भयो क्या 2 वर्ष पुगेर, अनि फेरि 13मा गएर अनि 14मा आएको,
क्यान्सल। हजुर हजुर, 14 भनेपछि यस 3 वर्ष चाहिँ भनौँ न, पहिलाको रोस्टरमा 2 वर्ष भयो, त्यो क्यान्सल भयो।
त्यो क्यान्सल भयो। अनि फेरि 13मा गएर अनि 14मा चाहिँ जो टाइम टाइममै आयो।
अनि कस्तो भइरहेको छ कोरियाको बसाइ? करिब करिब अब 12 वर्षमा चाहिँ अब खोला पनि फर्किन्छ भन्छन् होइन, वनवास गएको मान्छे पनि फर्किने हो, तर अब तपाईँ त कोरियामै हुनुहुन्छ, केही प्रगति कस्तो भयो कृषि क्षेत्रबाट, के कस्तो रहेछ?
सुरुमा त यहाँ हामी खास दुईजना आएको थियौँ, एकजना साथी र म थियौँ।
हजुर
राई साथी थियो उतापट्टि यो कता खोटाङतिरको।
हजुर,
मेरो त फेरि यहाँ अलिकति अप्रिय घटना नै भइदियो क्या त्यतिखेर।
ए ए ए
साथी अलिकति खै कस्तो कस्तो टाइपको थियो, साथी चाहिँ माथि आत्महत्या गरिदियो, अलिक पर थियो मेरो चाहिँ।
हजुर, ए ए आत्महत्या गर्नुभयो यहीँ कम्पनीमै? हजुर हजुर, कम्पनीमा। हजुर,
त्यतिखेर नेपाली साथी थियो, मसँग आएको एउटै प्लेनमा आएको, मेरो रुम पार्टनर थियो।
नेपालकै साथी? हजुर, ए हजुर, ए हजुर हजुर,
त्यसरी गरेर उतिखेर त लास्टै तनाव भयो नि।
ए हजुर
अब सँगैको साथी अब माथि लट्किदियो।
हजुर
त्यतिखेर हाम्रो एकजना यहाँ विनोद दाई हुनुहुन्थ्यो, उहाँले आएर त्यहाँ यताउता के गरिदिनु भयो।
हजुर,
नत्र त्यतिखेर त अहिले जस्तो नेपाली धेरै पनि थिएन नि त्यतिखेर त।
हुनुहुन्थेन हुनुहुन्थेन।
नेपालीहरू त्यतिखेर त बत्ती बालेर दिउँसै बत्ती बालेर खोज्दा पनि पाइन्थेन त्यतिखेर, त्यस्तो अवस्था थियो।
ओ है,
अनि जस्तो अहिलेको जस्तो हामी के भन्छ अरे दपे भन्छ कि के भन्छ होइन, हामी गर्छौँ नि, उतिखेर त थिएन।
हजुर, फोन सोन रिचार्ज गरेर गर्ने उ गर्ने होइन, त्यो त कार्ड किन जानु पर्थ्यो होइन, एसिया मार्टमा गएर पाइन्थेन।
कार्ड किन जानु पर्थ्यो, त्यो पनि जहाँ पाए नपाइने, गाह्रो थियो त्यतिखेर, धेरै गाह्रो थियो।
हजुर,
बिस्तारै बिस्तारै अहिले त धेरै सजिलो भइसकेको छ।
सजिलो। यो अहिले चाहिँ हामी कहाँ छौँ, यो कहाँबाट चाहिँ हामी यो कार्यक्रम खिचिराखेका छौँ, यो कुन ठाउँ बताइदिनुहोस् न।
यो उल्सानको यसलाई उल्जुगुन भन्छ।
उल्जुगुन भन्छ,
लुगुन, यो
उल्सान त्यो सहरभन्दा चाहिँ 10-12 किलोमिटर दक्षिणतिर पर्छ।
मिनट जस्तै हामीले नेपालको तुलना गरेर भन्नु पऱ्यो भनेदेखि यो चाहिँ कहाँ हो, यो नेपालकै जस्तै भित्री ठाउँ भनेर भन्नु पऱ्यो भने चाहिँ?
नेपालको लगभग भन्नुपर्दाखेरि त्यति भित्री त होइन,
हजुर, सोलबाट 5-7 घन्टा त लाग्छ नि होइन,
लाग्छ 5 घन्टा लाग्छ।
लाग्छ सोलबाट त।
अब यो उल्सान चाहिँ अलिकति ठुलै सहर भएको कारणले त्यति विकट पनि छैन।
ठुलो सहर। हजुर हजुर,
जस्तो नेपालमा भइदिए भए चाहिँ विकटै हुन्थ्यो, तर अब कोरियामा भएर त्यति विकट चाहिँ छैन। अब प्रत्येक खेतहरूमा, खेतै हामी काम गर्छौँ, प्रत्येक खेतहरूमा चाहिँ रोड पुगेको छ।
हजुर,
प्रत्येक उसमा चाहिँ के भन्छ अरे ठाउँ ठाउँमा के भन्छ अरे सजिलो छ।
सजिलै छ,
अब काम त भइहाल्यो होइन, काम त गर्नु परिहाल्यो।
गर्नु पऱ्यो है। म कामको बारेमा एकछिनमा आउँछु। हजुर चाहिँ कहिले आएँ भन्नुभयो?
म 2018मा।
18मा आउनुभयो।
हजुर।
घर चाहिँ कहाँ भन्नुभएको थियो?
मेरो तनहुँ।
तनहुँ, तनहुँबाट।
हजुर।
हजुर, 18 भनेपछि अब अहिले त करिब करिब 12 वर्ष भयो, कति भयो हजुर?
9 वर्ष, 9 वर्ष भयो।
9 वर्ष भयो। अनि कस्तो छ, जस्तै अब 9 वर्षसम्म बसिरहँदाखेरि अब साथीभाइहरूले चाहिँ अब नेपालमा अहिले भाषा पास गरेर बस्ने साथीहरू पनि धेरै हुनुहुन्छ है।
हजुर हजुर
अनि अब कतिजना चाहिँ भाषा पढ्छु भन्ने प्लान पनि होला। अनि अब कतिजना चाहिँ अब होइन कोरियामा चाहिँ अब पैसा फल्ने बुटो नै छ, अब आइफोन फल्ने रुख नै छ भनेर नेपालबाट चाहिँ धेरै डिमान्डहरू पनि आउँछ होला। आइफोन पठाइदे होइन, ल्यापटप पठाइदे, अब चाहिँ नोटबुक, नोटप्याड होइन, के एयरपड थुप्रो आउँछ नि त।
हजुर हजुर।
के कस्तो छ त्यो चाहिँ, कतिको पैसा फुल्ने बुटो, कतिको कति टिप्नुभयो पैसा बुटाबाट?
त्यस्तो हुँदो रहेछ। अब एक त अब हामी खासमा अब परदेशी नै भनेको खासमा अब एक त पैसा कमाउनकै लागि भनेर हामी घर छोडेर हिँडेका हुन्छौँ होइन। अब त्यो अनुसारले अब घर परिवारबाट अलिकति एक्सपेक्टेसन पनि हुँदो रहेछ। अब परदेश गएपछि हो छोराले होइन अथवा भाइले अथवा त्यो अथवा श्रीमानले कसैको हुन्छ नि त, कसै मेरो ड्याडीले भन्ने त्यो एक्सपेक्टेसन चाहिँ हुँदो रहेछ।
हजुर,
तर उनीहरूलाई जे होस् घर बसेर त्यो गर्नु र हामीले यहाँ गर्नु, हामीले यहाँ पुरा फुलफिल गरिदिनु पऱ्यो नि त हामीले उहाँहरूको एक्सपेक्टेसन त। त्यो गर्नको लागि चाहिँ अलिक गाह्रो त गाह्रै हुँदो रहेछ, धेरै धेरै गाह्रो हुन्छ नि तपाईँको।
अलिअलि मात्र गाह्रो हुने, धेरै गाह्रो हुन्छ?
अब हामी
जस्तै गाउँभरिको मान्छेले चाहिँ कहिल्यै चाहिँ साथी नभएको मान्छेले पनि फ्रेन्ड रिक्वेस्ट पठाएर होइन कति माग्यो होला के होला होइन, अब आश हुनु नै सामान्य हो।
हजुर हजुर, त्यस्तो चाहिँ अब हुन्छ। अब साथीभाइहरू पनि हुन्छन् त्यस्ताहरू होइन, नहुने होइन, तर अब गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ काम। अब परदेशको जीवन हो होइन, घर परिवार छोडेर अब विदेश हिँड्नु पर्दाखेरि अब गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ। काम चाहिँ त्यही हो, अब हामी 12 घन्टा काम गर्नुपर्छ होइन।
अलिकति कामको कुरा आइहाल्यो होइन, काम कति बजे छिर्नुहुन्छ तपाईँहरू काममा चाहिँ?
बिहान 6देखि हामी बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म हो, बिचमा ब्रेक टाइमहरू हुन्छ।
मिनिमम त त्यति गर्नु पर्यो होइन।
हजुर।
अनि जस्तै सिजन भयो भनेदेखि
हाम्रो सिजन पनि होइन त्यो जे होस् हामी सेम एउटै हो
सेम
तपाईँहरूको चाहिँ मिनारीमा है, मिनारीलाई बुझ्दाखेरि चाहिँ जस्तै अब अहिले अब कोरियन भाषा पढिरहेकोले त बुझ्नुहुन्छ होला, तर अब कति अहिले भाषा नेपालमा पढ्दै गर्नुभएकोहरूलाई थाहा नहुन सक्छ।
वर्षैभरि। हजुर, मिनारीमा।
यो मिनारी भनेको अलिकति भनिदिनु, यो चाहिँ कस्तो काम हो, कतिको गाह्रो हुन्छ?
मिनारी भनेको खासमा यो एउटा साग जस्तै नि हुन्छ हेर्दाखेरि।
उयो हामीलाई दिनुभएको साग होइन त?
हजुर हजुर, हेर्दाखेरि ठ्याक्कै त्यो नेपालको धनियाँ जस्तो नि देखिन्छ,
यो
हजुर,
तर यो चाहिँ त्यो नेपालमा चाहिँ सिम साग भन्ने हुन्छ नि, सेम हो त्यस्तै
सिमसाग हो, सिमसाग त हामीलाई थाहा हो।
त्योसँग अलिकति मिल्छ यो।
त्यस्तै टाइपको यो त्यो र योसँग यसको खेती र त्यसको खेती चाहिँ लगभग मिल्छ। त्यो पनि हिलोमै हुने हो, यो पनि हिलोमै हुने कुरा हो।
भनेपछि तपाईँहरूले मैले सोध्न खोजेको कुरा जस्तै यो मिनारी होइन हेर्दाखेरि त राम्रो छ, राम्रो दिनुभयो हामीलाई होइन, तर यो बनाउन यति यो मुठा बाँधेरसम्म दिनको लागि त यसको सङ्घर्ष छुट्टै होला होइन। यसको बारेमा अलिकति तपाईँसँग आउँछु, यो कसरी उत्पादन हुन्छ, तपाईँलाई कति गाह्रो हुन्छ, कसरी बनाउने, के छ यो चाहिँ?
यसको चाहिँ अब के भन्छ नेपालमा धान रोपाइ जस्तो हुन्छ सुरुमा क्या, धान रोपाइ जस्तो पुरा पहिला पुरा त्यो ट्र्याक्टरले जोतेर पुरा हिलो बनाउँछ।
ए धान रोपाइ हिलोमै पसेर गर्नु पऱ्यो? हजुर।
त्यसमा यो चाहिँ अहिले कलिलो भयो, तर छिप्पिएको हुन्छ त्यहाँ ऊ त्यहाँ भएको जस्तो हुन्छ छिप्पिएको।
ए हो पर अहिले त्यो हामी गरौँला।
अनि त्यसलाई त्यो फोक्नेले खनेर एक ठाउँमा थुपारिदिन्छ, अनि जोतेको ठाउँमा अनि लगेर त्यो छरिदिनु हो कि त्यो उम्रेपछि। अनि यसलाई अब यो दुई किसिमको हुन्छ, यो के भन्छ अरे जाडो महिनामा गर्ने र गर्मी महिनामा गर्ने।
हजुर।
मिनार त उही नै हो, तर गर्ने तरिका दुई किसिमको हुन्छ होइन। अनि जाडो महिनामा गर्ने चाहिँ अब यस्तो हुन्न, अलिकति त्यो यस्तो डाँठ नभएको पात मात्रै भएको हुन्छ।
नरम। हजुर, पात मात्र भयो।
त्यसलाई चाहिँ कोदालोले खनेर के भन्छ अरे बेलचाले खनेर निकाल्ने हो।
हजुर
अनि यो चाहिँ के भन्छ भन्दाखेरि काटेर
चल्नुहोस्।
हजुर।
अनि त्यस्तो त्यो हुन्छ, त्यसलाई यस्तो कोर्छ क्या, कोरेर निकाल्ने यो चाहिँ। अनि यो अलिकति फरक
तर यो त पानी जुन धान रोपेर पछाडि त हिलोमै पछाडि निकाल्नु पऱ्यो होइन र?
त्यो त यो चाहिँ पर्दैन हिलोमा त्यति साह्रो, तर त्यो अर्को चाहिँ बेलचाले खने त त्यो हिलै हुन्छ, हिलै त्यो त यति नै पानी यति नै हुन्छ
जुन जाडो महिनामा गर्ने त भनेपछि त झन् जुन अब तपाईँको -8 -10सम्म हुन्छ होइन, तपाईँहरू त बाहिर काम गर्नुहुन्छ त्यतिखेर भनेपछि त पानीमा डुबेर निकाल्ने हो त्यतिखेर?
पानी। त्यहाँ चाहिँ हल्का फुल्का मान्छे पानीमाथि नै हिँड्न मिल्छ क्या, त्यो जाम भयो आइसमा हिँड्न मिल्छ, त्यस्तो हुन्छ।
हजुर, आइसको बेला। हजुर हजुर
अनि कतिपय ठाउँ कतिपय चाहिँ त्यो नफुटेर फुटाएर काम गर्नुपर्ने हुन्छ क्या, त्यस्तो पनि हुन्छ।
हजुर। फुटाएर
अनि योभन्दा चाहिँ त्यो अलिकति गाह्रै हुन्छ योभन्दा अझ।
होइन, अब झन् -10 -12को समयमा बाहिर काम गर्दाखेरि त होइन, अब हामी चाहिँ अब कहिलेकाहीँ बाहिर निक्लिँदाखेरि त अब चाहिँ तपाईँको अफिसमा काम गर्नलाई त गाह्रो हुन्छ भनेदेखि तपाईँहरूलाई त होइन धेरै नै गाह्रो हुन्छ होला यो।
फेरि यस्तो पनि रहेछ क्या, मैले चाहिँ हुन त अब यो 12 वर्षमा अब एक वर्ष चाहिँ मैले पनि त्यही गरेँ, बाहिर गएर गरेँ, तर त गइसकेपछि फेरि त्यति खोइ अब बानी परेपछि त्यति साह्रो उ नलाग्ने क्या।
हजुर हजुर, गर्दै गरेपछि चाहिँ बानी पऱ्यो।
हुन त अब उतिखेरदेखि नै एउटा अब माइन्ड मेकअप जस्तो
माइन्ड मेकअप भएर आएको हुन्छ नि त।
माइन्ड मेट गर्ने नै भयो,
उहाँ चाहिँ के भन्दाखेरि जे पनि काम गर्छु भनेर जो आएको हुन्छ नि भित्री मनबाट चाहिँ त्यसले गर्न खासै हुँदैन।
आएको हुन्छ। हजुर हजुर,
किनभनेदेखि हामी मात्रै होइन कि यो चाइनिजहरूले गर्छ, भियतनामहरूले गर्छ, सबैले गर्छ कि।
सबै देश गर्छ। हजुर,
फेरि ऊ यस्तो कि हामी त अब अलिक उतिखेर आउँदा त अब 26-27 वर्ष त हुन्छ नि, त्यतिमा हुन्छ। अब उनीहरू त भियतनामी भयो चाइनिज, उनीहरू चाहिँ 60-70 वर्षको बुढाहरू हुन्छन् क्या, उनीहरू त गर्छ भने हामी किन नसक्ने?
गरे हुन्छ। हजुर,
एउटा मनस्थिति त्यो हुनु पऱ्यो, माइन्ड मेकअप गर्नु पऱ्यो। उहाँबाट जस्तो पनि काम गर्छु भनेर पनि अनि यहाँबाट चाहिँ यहाँ त्यो कुखुरा मुटु हुन्छ नि, त्यस्तो भएको चाहिँ काम चाहिँ गाह्रो छ।
त्यो त गाह्रो छ होइन। जस अब आदरणीय दर्शक महानुभावहरू, अहिले हजुरहरू चाहिँ हानपास टक सो हेर्दै हुनुहुन्छ र विशेष गरेर चाहिँ यो कार्यक्रमलाई हानपास रेमिट्यान्सले चाहिँ प्रायोजन गरेको छ र कामदार दैनिकको प्रस्तुतिमा चाहिँ कार्यक्रम उत्प्रेरणाको यो एपिसोड 2 अन्तर्गत चाहिँ आज हामी यो एपिसोड खिच्दैछौँ र विशेष गरेर चाहिँ आज हामीले गरेका कुराकानीहरू एउटा वास्तविक हुन् र हामी चाहिँ फिल्डमै आएर चाहिँ यो कृषिमा काम गर्नुहुने साथीभाइहरूसँग चाहिँ यो जोड्यौँ, यो कुराहरू बुझौँ भन्ने किसिमले हामी आएका छौँ र हामीलाई समय दिनुभएकोमा हामी सम्पूर्ण साथीहरूलाई चाहिँ एकदम कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद पनि छ हजुरहरूलाई। र अब हजुरहरूलाई चाहिँ अब होइन, अब दुःखको कुरा त बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म 12 घन्टा त मिनिमम भयो, त्यस पछाडि अब जाडो होइन, अब यो कन्टेनर छ होइन, अब देखाउनको लागि अन्त घरको एड्रेस राम्रो देखाए पनि अब काम गर्न लागि यहीँ बस्नु पर्यो होइन, अब टोयलेटको व्यवस्था त्यस्तै छ होइन, जति एउटा स्ट्यान्डर्ड जुन तोकेको छ नेपाल के अरे कोरियन सरकारले त्यो अनुसारको मापदण्ड पुगेको पनि त्यस्तो छैन, गाह्रो छ होइन।
यहीँ छैन,
अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, जस्तै चाहिँ अब तपाईँ यसरी दुःख गर्नुहुन्छ होइन, मुस्किलले अब मलाई लाग्छ कृषि क्षेत्रमा 22-25 लाख कमाउन पनि गाह्रो होला कि कस्तो हुन्छ, कतिको सम्म हुन्छ यो पैसा?
सुरुमा जस्तो हामी आउँदा नि अब अरूलाई पनि लाग्यो होला सायद।
हजुर हजुर
अब मलाई चाहिँ के लाग्यो भन्दाखेरि सुरुमा आउँदाखेरि अब कोरिया भन्ने बित्तिकै अब अर्कै चिज होला, जस्तो हामी एग्रिकल्चरमा आए पनि त्यहाँको त्यो फेसिलिटीहरू, त्यहाँको त्योहरू चाहिँ सिस्टम अर्कै होला भन्ने हुन्छ नि त।
हजुर,
तर ठ्याक्कै यहाँ आइसकेपछि चाहिँ एउटा सरप्राइज हुन्छ क्या, यस्तो पनि कोरियामा पनि यस्तो।
सरप्राइज है।
अब मेन दुईवटा कुरा, एउटा बस्ने ठाउँ, एउटा टोइलेट क्या, दुईवटा।
टोयलेट
बाँकी कामसाम त जहाँ पनि नेपालमा पनि गरे हो, यहाँ पनि होइन गर्ने हो। तर दुईवटा कुराले एकदमै त्यो ऊ हुन्छ क्या, हैरान हुन्छ क्या मान्छे, हामीलाई मात्रै होइन अरूलाई पनि सायद भयो होला, त्यस्तो हुन्छ। अब स्यालेरी कुरा चाहिँ सुरुमा आउँदा बेसिक नै हुन्छ। अनि हाम्रो चाहिँ जस्तो उतिखेर अब अहिले के उतिखेर
बेसी कति हुन्छ अहिले भनौँ न, जस्तो अहिले चाहिँ अहिले हामीलाई चाहिँ धेरैले हेरिराख्नु भएको छ होइन, पहिलाको त अब छोडिदिउँ। अहिले चाहिँ जस्तै अहिले चाहिँ के छ भने मार्केटमा चाहिँ कोरिया गएपछि 5 लाख कमाउँछ, 7 लाख कमाउँछ भन्ने छ। त्यसपछि यहाँनिर चाहिँ आफन्तहरूमा पनि एउटा चाहिँ अब ए फलानाको छोरीले त महिनामा 4 लाख कमाउँछ, तैँले किन नपठाएको भनेर चाहिँ मान्छे प्रेसरले पनि त्यो चाहिँ मान्छे डिप्रेसन जाने, एन्जाइटी हुने, ती विभिन्न कुराहरू छन् नि त होइन। त्यो कुराहरू हामीसँग आइ पनि रहेको हुन्छ।
त्यस्तो पनि
तर हाम्रो चाहिँ अब कसैको बढी पनि होला, तर एभरेजमा चाहिँ एग्रीमा काम गर्नेको बेसी कति हुन्छ तलब?
छ, जस्तो तपाईँले भन्नुभएको जस्तै 40 लाख कमाउने पनि छ, यही मिनारीमा पनि छ। तर त्यो कसरी हुन्छ भने
त्यो चाहिँ कसरी हुन्छ? त्यो चाहिँ कतिजना मानौँ न 100 जनामा कतिजना कमाउला त्यो?
त्यो हाम्रोतिरमा त त्यस्तो हुँदैन अहिले। जस्तो यो मिनारीको भनेको चाहिँ जम्मा दुई सिजन हुन्छ कि, एउटा गर्मी सिजन, एउटा जाडो सिजन।
हजुर हजुर
हाम्रो चाहिँ खास जाडो सिजनको यो ठाउँ हो।
हजुर,
अनि गर्मी के अरे गर्मी सिजनमा चाहिँ त्यो उता सौलतिर हुन्छ क्या, सौल इन्सानतिर हुन्छ, उनीहरूले चाहिँ कमाउँछन् अहिले क्या। त्यहाँ कस्तो भन्दाखेरि काम यही गर्ने हाम्रो जस्तै हो, तर उनीहरूको हामी जस्तो शनिबार चाहिँ हामी पुरा छुट्टी लिन्छौँ अथवा आफ छुट्टी लिएर बस्छौँ नि, उनीहरूको चाहिँ त्यो हुन्न, उनीहरूलाई व्यस्त हुन्छ उनीहरू।
व्यस्त व्यस्त हुन्छन् एकदम।
त्यो भएर चाहिँ उनीहरूलाई अलिकति अब खै
अनि त्यो त अब हप्तामा 7 दिन काम गर्दा पो हुने भयो त, तपाईँ काम चलेर तपाईँको चाहिँ 12-15 घन्टा गरेर हप्तामा 7 दिन काम गर्दा हुने भयो। तर नर्मल मानौँ न, नर्मल 5 दिन काम गरेर त्यसपछि चाहिँ गर्दाखेरि कति, जस्तै मानौँ न कृषिमा आएपछि 12 घन्टा त काम गर्नै पर्यो, त्यस पछाडि तपाईँको चाहिँ हप्तामा 5 दिन काम गर्दाखेरि बेसी कति कमाइ हुन्छ त?
त्यो त हुन्न, त्यो त
जस्तै अब नर्मल भनौँ, जस्तै नेपालबाट अहिले हेर्नेहरूले चाहिँ 5 लाख 7 लाख कमाइ हुन्छ कोरिया गएर भन्ने होला, कति चाहिँ हुन्छ?
हाम्रो त्यो त होइन। अहिले मेरै भन्नु भने अहिले मलाई 30 लाख लोन दिन्छ।
हजुर हजुर, त होइन तपाईँ त पुरानो हुनुभयो, अहिले 12 वर्ष पुगिसक्यो, तर भनौँ न अहिले भर्खर आउनुभएको चाहिँ भाइ बहिनीहरू नयाँ साथीहरूलाई कति आउँछ त?
भर्खर आएकाहरूलाई चाहिँ जस्तो यो म्यानुफ्याक्चरिङभन्दा थोरै अलिकति बढी हुन्छ, बेसिक हुन्छ।
हजुर, बेसिक चाहिँ कति पुग्छ अहिले?
तर यो एग्रिकल्चरतिर बेसी कति 22 कति अहिले 22 लाख होला होइन,
22-23 लाख जस्तो,
हजुर, अहिले त कोरियन सरकारले कति राखेको छ?
22 लाख होला, 22 लाख छ। अनि फेरि
22 त्यस्तै।
22-23 जस्तो पुग्छ होइन?
अनि कस्तो हुन्छ भने फेरि यो हाम्रो मिनारीमा भने चाहिँ जस्तो वर्षै पछि बढ्दो जान्छ क्या।
हजुर
अरूमा चाहिँ अब मैले सुनेको चाहिँ एउटा स्यालेरी राखिदियो अनि त्यो अनुसारको भएर हुन्छ। हाम्रोमा चाहिँ अलिकति वर्ष मान्छे जति पुरानो भयो त्यति
हजुर, जस्तो हजुर 12 वर्ष पुग्नुभयो, तपाईँको चाहिँ वर्षको 1 लाख वनकै दरले गर्दाखेरि नि 12 लाख वन बढ्ने भएर चाहिँ अहिले 30 लाख मजाले थापिरहनु भएको छ। तर नयाँ आउनेको त त्यस्तो नहोला नि त।
प्रायः सबै त्यस्तै हुन्छ, सबै त्यस्तै हुन्छ,
होइन, नयाँ आउनेको त सुरुबाट जस्तो मानौँ 22-25 लाख भयो, त्यसपछि चाहिँ
एकैचोटि 30 त हुँदैन,
सुरुमा त त्यही हो नि, अब सुरुमा त बेसिक
सुरुदेखि 22-25 लाख भयो भनेपछि एभरेजमा चाहिँ भनौँ न एकजनाले 25 लाख वन कमाउने भयो।
एभरेजमा त्यही भनौँ न,
25 लाख वन भनेको नेपाली 2.5 लाख भनौँ न सरदर होइन।
2.5 लाख हो।
तर अब जुन नेपालमा चाहिँ तपाईँको चाहिँ 5 लाख कमाइ हुन्छ, 6 लाख कमाइ हुन्छ भन्ने छ, त्यसपछि चाहिँ यो फलानाले चाहिँ घर बनाइसक्यो, 2-3 वटा जग्गा किनिसक्यो, तैँले के गरिस् भन्दाखेरि यसले चाहिँ तपाईँको आफन्तको त्यो टर्चरले गर्दाखेरि कतिको असर पर्छ जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
यस्तो हुन्छ। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने मान्छेले अब सबै मान्छेले हुन त अब यहाँ अपवाद बाहेक सबैले पैसा कमाएकै हुन्छ होइन, अपवाद बाहेक होइन, कसै कसैले अब त्यस्तै केही पर्ला, नत्र सबैले पैसा कमाएको हुन्छ। अब त्यो पैसालाई कसरी युज गर्छ त्यो अनुसार हो क्या। जस्तो कसैले 5 वर्षमा जग्गा किनेर घर बनाइन्छ, कसैले 10 वर्ष पनि बनाउन सक्दैन।
बनाउँछ।
त्यो चाहिँ मैले भने होइन, अपवाद बाहेक प्रायः सबैले पैसा कमाउँछ, कसैले थोर कमाउला, कसैले धेरै कमाउला, पैसा सबैले कमाउँछ।
मेरो प्रश्न मैले भन्न खोजेँ जस्तै चाहिँ अब नेपालमा आफन्तहरूको अथवा चाहिँ हाम्रो नेपालमा नर्मल सोद्धाखेरि चाहिँ कोरिया जाँदाखेरि महिना 5-7 लाख कमाइ हुन्छ भन्ने छ नि त, अनि फलानुले चाहिँ जग्गा किन्यो, यसले घर किन्यो भन्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जस्तै मानौँ न तपाईँले 5 लाख कमाउनु भयो हो, 5 लाख त नि तपाईँ 30 लाख ओन आउँछ होइन, तर अब चाहिँ उहाँको त 8 वर्ष मात्र भयो, उहाँको त्यो नआउला, दुईजना फरक त भयो नि त।
30 लाख।
यी फरकको कुराहरूले गर्दाखेरि चाहिँ आफन्तले हेर्दाखेरि त तपाईँले 30 लाख भनेपछि नेपाली 3 लाख भयो मिनिमम पनि भनेपछि तपाईँले 3 लाख त पाउनुहुने भयो नि त, तर उहाँको हकमा त आउँदैन। यसले गर्दाखेरि चाहिँ कतिको टर्चर हुन्छ होला भन्न खोजेको, जस्तै यो चाहिँ यसले स्ट्रेस क्या।
अनि त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब घरकाले बुझिदिनुपर्छ के भन्दाखेरि अब कोरिया भन्दैमा सबै एकै नास्याले हुँदैन नि त, कसैको काम अनुसारको अलिक बढी होला, अब कोही काम अनुसार अलिक घटी होला।
ओहो,
त्यो चाहिँ घरका मान्छेहरूले जस्तो के हो अलिकति कम्प्रोमाइज गरिदिने खालको हुनु पऱ्यो कि फल्लाले पैसा कमाएको छ त्यो अलिकति धेरै योभन्दा धेरै कमाएको छ, तर त्यसको काम कस्तो होला भन्ने बुझ्नु पऱ्यो क्या। किनभने जसले जति बढी पैसा थाप्छ उसको काम त्यति नै गाह्रो हुन्छ क्या। यहाँ त काम अनुसारको दाम हुन्छ क्या। यदि जसले अलिकति कम पैसा कमाएको छ भने बुझ्नुपर्छ कि त्यो मान्छेको काम अलिक सजिलो होला, अनुपातमा अलिक सजिलो होला भन्नु बुझ्नुहुन्छ कि।
फेरि अब कसैले काम गर्न चाहेर पनि त्यो कम्पनी चलेकै छैन भने कम्पनी परिवर्तन गर्न नमिल्ला, अथवा चाहिँ तपाईँको चाहिँ मान्छेले मैले ओभर टाइम गर्छु मात्र भनेर पनि भएन, त्यो कम्पनी व्यस्त पनि हुनु पऱ्यो, त्यो कम्पनीले काम पनि त दिनु पऱ्यो नि,
त्यो पनि हुन्छ। त्यही भएर त्यो विभिन्न किसिमको समस्याहरू हुन्छ। त्यही भएर उता नेपालमा चाहिँ फल्नाले यति कमायो त यति कमाउनु किन कमाइनस् अथवा पैसा अरू के पो गरिरहेको छस् कि भन्ने त्यो चाहिँ अलिकति नसोध्दा चाहिँ
सोचिदिनु भएन।
नसोद्धा राम्रो होइन।
सोधिनु नसोधिनु राम्रो।
हजुर के छ यस्तो आउँछ कहिलेकाहीँ यसरी चाहिँ त्यो साथीभाइहरूले अथवा आफन्तहरूले पनि यस्तो केही एउटा इन्क्वायरीहरू चाहिँ आउँछ, फलानुको यस्तो भइसक्यो तेरो के हो भन्ने? एउटा कृषिको तपाईँले जसरी अहिले जुन तपाईँले यसरी काम गर्नुहुन्छ, कहिलेकाहीँ भिडियो कल गरेर चाहिँ म बस्ने यस्तो छ, मैले काम गर्ने यसरी हो, बिहान 6 बजीदेखि चाहिँ बेलुका चाहिँ 6 बजीसम्म मैले यसरी काम गर्नुपर्छ भने तपाईँले कहिलेकाहीँ वास्तविकता बताउनु भएको छैन परिवारलाई?
होइन, मैले त बताएको हुन्छु।
हजुर
मेरो अब यस्तो मेरो फ्यामिलीमा पनि सबैजना बुझिदिने हुँदा खालको हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि भिडियो कलमा मेरो सबै थाहा छ, मेरो बस्ने रुम यताउता सबै होइन, यस्तो उस्तो छ सबै थाहा छ।
हजुर हजुर
त्यसले गर्दा खासै टर्चर चाहिँ आउँदैन मलाई, अलि सहज छ मलाई चाहिँ।
सजिलो भयो होइन। अरू साथीहरूको चाहिँ कतिले चाहिँ अब आफ्नो वास्तविकता लुकाएको कारणले पनि त्यो होला कि के हो लाग्छ तपाईँलाई?
सायद त्यो हुनसक्छ मलाई जहाँसम्म लाग्छ होइन। अब जे होस् यस्तो हो, विदेशमा आएर आफूले वास्तविकता चाहिँ लुकाउनु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ है। अब जस्तै हुन्छ नि त साथीहरू त, अब कोही त अब 20 लाख खाएर पनि मैले अब 30 लाख खाएको छु होइन, होइन धाक लाउने
धाक लाउने है,
हुन्छ।
हुन्छ नि त। अब ए आइज त्यो त्यस्तो काम के गरेर रहन्छस्, यहाँ आइज बरु यहीँ 30 लाख पाउँछ भन्ने खालको हुन्छ, त्यो प्रलोभन देखाउने त्यो खालको धाक लगाउने खालको साथीहरू नि हुन्छ होइन। अब त्यस्तो चाहिँ त्यस्तोमा चाहिँ पर्नु भएन।
पर्नु भएन,
अब एवं अब आउने भाइ बहिनीहरू हुन्छ अथवा यहीँ कोरियामा कतिजना अब कामदारहरू हामी जस्तै काम गरिरहेको साथीभाइहरू छ नि त, उहाँहरूले चाहिँ त्यसरी बुझिदिनु होला कि अब कसैको प्रलोभनमा परेर होइन, अब मैले यति खान्छु, मैले उति लिन्छु, यति तलब बुझ्छु भने अब त्यो अनुसारले चाहिँ त्यसरीमा चाहिँ नगइदिनु होला भन्न चाहन्छु म चाहिँ।
किनभने सबैको एकनासको कमाइ हुने पनि भएन होइन।
एकनासको हुँदैन पनि अब त्यो तपाईँको हजुर हजुर सक्छ हो नि।
त्यो कुराले मान्छेको मानसिक तनाव भएर मान्छेले गलत बाटो रोज्न पनि त सक्छ होइन।
त्यही कारणले गर्दा प्रलोभनमा चाहिँ फस्नु भएन। जे छ अब जति हुन्छ त्यसमा चाहिँ चित्त बुझाउँ होइन।
अहिले चाहिँ अब साथीभाइहरूको गलत सल्लाह कारणले गर्दाखेरि अथवा चाहिँ तपाईँको चाहिँ त्यो धाक लगाइदिएर चाहिँ नहुने कुरा गर्दा कारणले गर्दा धेरै फस्नु भएको छ साथीहरू, त्यस्तो छ अहिले रियालिटी?
हजुर हजुर, धेरै एक्सिडेन्टहरू हुन्छ नि किन जे होस् यो त विदेशमा त जहाँ पनि हुने कुरो, यो एकदम नर्मल्ली कुरा हो, जहाँ पनि हुन्छ परदेशमा होइन। तर त्यस्तोमा चाहिँ अलि नगइदिनु होला, त्यो नसोचिदिनु होला भन्न चाहन्छु।
एकचोटि चाहिँ राम्रोसँग बुझेर होइन।
बुझेर हजुर कस्तो साँच्ची हो कि होइन, त्यो सबै इन्क्वायरी गरेर बुझेर मात्रै गइदिनु होला।
अब हजुरले चाहिँ अब यो 7 प्राप्त गर्नुभएको कुरा हामीलाई पनि थाहा छ, एउटा ठुलो सङ्घर्षले प्राप्त गर्नुभयो। यसको तपाईँको ब्याकग्राउन्डको बारेमा हामी थोरैमा आउँछौँ र हाम्रो थोरै यहाँ बागचाल खेलाडीहरू लागिरहनु भएको छ। के छ, कहाँ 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 पुग्यो, कसले जित्दै हुनुहुन्छ, कतिवटा हो तपाईँले के बाघ के तपाईँ बाख्रा
हो, म हारेँ नि। म बाघ थिएँ।
भनेपछि तपाईँले थुनिसक्नुभयो?
हजुर हजुर, मैले सुनिदिएँ।
अनि के छ तपाईँले उहाँलाई थुन्नु चाहिँ भयो, तपाईँलाई दक्षिण कोरियाले कतिको थुन्यो?
हजुर, अब त्यस्तै थुनेको जस्तै भनौँ न, अहिले आएको लामो नै भयो होइन, अब चाहिँ निस्कने विचार गर्दैछु।
लामो भयो है, निस्किनु विचार छ।
हजुर
के छ अघि यहाँ साथीभाइहरूको कुरा पनि भयो, तपाईँले कतिको सुन्नुभयो सुन्नु भएन, फलानुले चाहिँ 5 तलाको घर बनाइसक्यो, 2 ठाउँ जग्गा किनिसक्यो, तैँले के गरिस् भन्ने खालका टर्चरहरूले गर्दाखेरि चाहिँ धेरै साथीभाइहरूलाई चाहिँ बढी स्ट्रेस पनि भएको, अनि कति साथीहरूले एउटा रियालिटी पनि भन्न नसकेको अवस्था पनि छ भन्ने कुरा गर्नुभयो।
हजुर, सुनेर।
के छ तपाईँको चाहिँ
हजुर, मेरो अब यस्तो छ, अब कसले कति कमायो भन्दा पनि मैले कति कमाएँ भन्ने कुरामा त्यसमा आफू सन्तोषजनक हुनु पऱ्यो, सन्तुष्ट छु होइन।
आफू कति सन्तुष्ट छु भन्ने कुरा है?
अब अरूले त कति कति कमाउँछन्, कोही 20 लाख खाने पनि छन्, कोही 20 लाख जति कमाएको त्यसको आधी नबचाउनेहरू पनि छन्, खर्च गर्नेहरू पनि छन् होइन।
नबचाउने पनि छन्,
कोही चाहिँ अलिकति घर परिवार सम्झेर अलिकति थोरै खर्च गरेर केही बचाउनेहरू पनि छन्, जे जति कमाएको छ त्यसलाई बचाउनेहरू पनि छन्। त्यस्तै नै चलिरहेको छ।
त्यस तपाईँ सन्तुष्ट नै हुनुहुन्छ।
हजुर, ठिक छु, ठिक छु।
अनि हाम्रो सरको तपाईँ जितिसक्नु भएको छ, अब के छ कोरियालाई जित्न सक्ने के छ त? अब कति वर्ष भयो हजुर आउनुभएको?
म चाहिँ 2 वर्ष भयो।
2 वर्ष भनेपछि त उहाँ त अब धेरै एकदम ऊर्जाशील हुनुहुँदो रहेछ, नयाँ हुनुहुँदो रहेछ है।
हजुर, म नयाँ भयो।
कोरियन भाषा नि पढ्दै हुनुहुन्छ?
कोरियन भाषा चाहिँ पढेको छैन।
घरमा त पढ्नु पऱ्यो नि, घरमा त
भन्नाले घरमा त पढेर पास भएर नै आएको
होइन, यहाँ चाहिँ कोठामा बस्दाखेरि पनि यहाँ कामको त्यो युट्युब सिटु यताउति हेरेर अलिकता ऊ बुझिरहनु भयो होला होइन। अलिकति सेभेन बनाउनको लागि पनि त भाषाहरू चाहिन्छ होइन,
हो, तर त्यो काम थकाइ अनि त्यो E9 नै छ, E7 आयो बल्ल त 2 वर्ष भयो आएको।
ठक्कै हुन्छ है। नेपालमा कति कुर्न पर्यो,
म त धेरै नै कुरियो नि, म 3 चोटिमा आएको।
कतिमा पास हुनुभएको भनेपछि त 2-2 वर्षको त 6 वर्ष त्यहीँको भनेपछि त तपाईँको उमेरमा 6 वर्ष चाहिँ घटाउँदाखेरि त झन् होइन, अहिले 28 हुनुभयो भने त तपाईँ त 22 वर्ष पढ्नु भएको रहेछ भन्ने भयो, मैले उमेर त सोधिनँ होइन।
दुई
अनि के छ 2 वर्षमा कतिको, यो पहिलो कम्पनी हो कि अथवा अन्त एक दुई ठाउँ चेन्ज गर्नुभयो?
पहिलो कम्पनी हो।
हजुर, जस्तै 2 वर्षसम्म होइन, अब अहिले चाहिँ नेपालीहरूको प्रायः समस्या चाहिँ के सुनिन्छ भन्दाखेरि अब कम्पनीमा काम गाह्रो भयो अथवा चाहिँ अब साथीभाइहरूको चाहिँ रिलेसन राम्रो भएन, त्यो भएको कारणले गर्दा कम्पनी परिवर्तन गर्ने भन्ने कुराहरू पनि छ। त्यसपछि पैसा कामको कुराहरू त छुट्टै भयो। अब तपाईँ 2 वर्ष यहीँ हुनुहुँदो रहेछ, के कारणले चाहिँ 2 वर्षसम्म यहीँ हुनुहुन्छ?
त्यही हो,
साथीभाइ राम्रो भएर कि पैसा राम्रो भएर हो कि?
अनि पैसाहरू पनि ठिकै हो, त्यो बेसिक नै हो, तर त्यही हो 22-23 लाख त्यही नै हो।
बेसी भने 22-23 लाख हुन्छ भनेको एभरेज भनौँ न 2.5 लाख 2 लाख होइन।
त्यस्तै हो। काम त अब सजिलो त हुँदैन, अब गाह्रो नै हुन्छ। कोरियामा आएपछि अब कोरियाको कृषिको गाह्रो नै हुन्छ काम त। अब काम गर्ने नै भनेर आएको।
नेपालमा केही गर्नुभएको थियो काम? यतिको गाह्रो होला, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म गर्नु पर्ला जस्तो लागेको थियो कि के गर्नुहुन्थ्यो नेपालमा चाहिँ?
नेपालमा अब गाउँमा खेतीपातीहरू पनि गरिन्थ्यो, तर नेपालबाट कोरियामा काम गाह्रो नै हुन्छ भन्ने त्यो पनि थाहा थियो, तर यतिको गाह्रो चाहिँ हुन्छ भन्ने चाहिँ थाहा थिएन।
हजुर भनेर
यहाँ आएपछि थाहा थिएन।
यतिको गाह्रो भन्ने चाहिँ थाहा थिएन होइन।
अनि आएर
सुरुमा 1-2 महिना त फर्क्यो फर्क्यो, यस्तो त कहाँ सकिन्छ जस्तो लाग्यो कि के होइन, अब आइ त हाल्यो, अब त अलिकता गर्नुपर्छ जस्तो लाग्यो।
अनि त्यस्तो फर्क्यौँ जस्तो त लाग्दैन, त्यो गाह्रो नै हुन्थ्यो, तर त्यो पैसाले नै अब नेपालमा त यति काम गरेर त्यो पाइँदैन नि अब 2 लाख।
2 लाख भने त नेपालमा त चाहिँ अहिले त अब प्रधानमन्त्रीको त्यत्रो तलब छैन होइन, प्रधानमन्त्री राष्ट्रपति पनि त्यत्रो हुँदैन नि त नेपाली स्ट्यान्डर्ड अनुसार।
त्यो हजुर,
पनि जे होस् अहिले सब टिकिरहनु भएको छ।
ठिकमा काम गर्नहरू पनि त्यो टाइमहरू धेरै अनि गाह्रोहरू भए पनि फेरि दाजुहरू पनि राम्रो हुनुहुन्थ्यो, अनि नेपाली
जस अब नेपालीहरूकोमा चाहिँ अब मैले यसो रिसर्च गर्दाखेरि नै बुझेको चाहिँ अब नेपालीहरू चाहिँ अब अलिकता सहनशील धेरै हुनुहुन्छ नि त, काम सहन सक्ने। त्यसपछि भाषा पनि नेपालमा अलिक चर्कै छ कम्पिटिसन, त्यो भएर भाषा पनि राम्रो जानेर आएको। त्यसपछि अहिले चाहिँ अब भाषा राम्रै हुन्छ नेपालीहरूको, त्यो भएर E7 F2R निकाल्ने, अब भिजा अपग्रेड पनि राम्रै छ होइन। र अब तपाईँले जे होस् अब राम्रो साथीभाइहरूको सङ्गत दाजुहरूको सङ्गतले गर्दा राम्रै भयो होइन।
दाजु।
अनि तपाईँहरूको अब यहाँ चाहिँ मैले देखिराखेको छु होइन, खाना यसरी बनाएर गर्नु हुँदैछ, कतिजना हुनुहुन्छ तपाईँहरू, कसरी बनाउनुहुन्छ खाना? त्यो बिहान 6 बजे गएर बेलुका 6 बजे आउँदाखेरि त खाना बनाउने टाइम कतिखेर हुन्छ, कसरी म्यानेज गर्नुहुन्छ?
यस्तो हो, अहिले हामी यहाँ नेपाली दाजुभाइहरू चाहिँ हामी 4जना छौँ खासमा।
हजुर,
अनि 4जनाले पालो पालोमा एक दिन एक दिन एउटाको पालो, एक दिन एउटाको पालो त्यसरी पकाउँछ।
पालो पालो 4 दिन त भयो।
हजुर, एक दिन पकायो भने 3 दिन चाहिँ रेस्ट पाइन्छ। एक दिन आज मैले पकाएँ भने अब 3 दिन पछाडि चाहिँ आफ्नो आफ्नो पालो हुन्छ। अनि त्यसरी नै पकाएर जे होस् हामी चाहिँ आफ्नै नेपाली खाना नै बनाएर खान्छौँ। एसिया माथिबाट दालहरू सबै लिएर आएर तरकारीहरू त अब कृषिमा अब हुने नै भइहाल्यो।
दालहरू तरकारीहरू आफै रोप्नुहुन्छ होला अहिले के धनियाँ सनिया टमाटर समाटर होइन?
हजुर, टमाटरहरू त हजुर, ए अब तरकारीहरू यहीँ बारीमा पनि फलाइन्छ। काँक्रा, आलु, अब यताउता फर्सीहरू, गिरम्लाहरू, करेलाहरू सबै हुन्छ। तर खाना चाहिँ अब बनाउने टाइम चाहिँ त्यही हो, अब ड्युटी सकिएपछि बनाएर खाने हो।
त्यही खाना आउँछ।
त्यसपछि
ए भनेपछि 6 बजेपछि बनाउने भनेपछि जस्तै आज बनाउनु भयो नि त्यो भोलि बिहानलाई खाना भयो होइन?
हजुर, भोलि बिहान 8 बजे खाने र अनि 12 बजे खानेसम्मलाई चाहिँ एकैचोटिमा पकाउनु पर्छ।
भयो भयो। अनि बेलुका 6 बजेको लागि चाहिँ अब अरू नुहाइधुवाइ गरेर कुर्नुहुन्छ, तपाईँले पकाउन्जेलसम्मलाई।
बेलुका 6 बजे पछि चाहिँ हजुर त्यो त त्यही हो।
तपाईँले ढिलो पकाइदिनु भयो, बिर्सिनु भयो अथवा पकाइदिनु भएन भने त भोकै हुने रहेछ।
हजुर, त्यो बिर्सिनु भएन। त्यो आफ्नो आफ्नो पालो चाहिँ।
जे होस् हाँसी खुसी सबै रमाइलो नै छ होइन?
हजुर हजुर, जे होस्
एउटा परदेशमा अब कृषिको काम अब भनि नै सक्नुभयो, गाह्रै छ, तर पनि त्यो बिर्सेर गरिराख्नु भएको छ होइन? र म अलिकति हजुरसँग आउँछु र अब हामीलाई के लाग्छ भन्दाखेरि धेरैजनालाई अब यो कृषिमा चाहिँ अब E7 कसरी बन्छ र अथवा चाहिँ भिजा कसरी अपग्रेड हुन्छ भन्ने पनि मान्छेलाई एउटा जिज्ञासा हुनसक्छ र अहिले हामीलाई धेरैजनाले हेरिराख्नु भएको छ होइन? र खासमा कृषिमा आउन म्यानुफ्याक्चरमा भन्दा कृषिमा आउन कतिको सजिलो हो अनि E7 बनाउन कतिको सजिलो छ, थोरै बताइदिनुहोस्, किनभने तपाईँको त E7 भएको पनि थुप्रै भयो।
नेपालबाट आउँदाखेरि चाहिँ अब त्यही हो, मान्छेले अलिकति प्रायः म्यानुफ्याक्चरमा नै जोड गर्छ नि धेरै जसोले, अलिकति काम सजिलो, अलिकति धेरै कुरामा सेवा सुविधाहरू होइन, त्यही भएर त्यो अनुपातमा अलिकति एग्रिकल्चरमा थोरै अलिकति कम्पिटिसन कम हुन्छ भनेर मान्छे प्रायः त्यस्तै कारणले चाहिँ एग्रिकल्चरतिर आउँछ।
हजुर हजुर, पैसा बढी।
र यहाँ आइसकेपछि अब जसले उहीँबाट माइन्ड मेकअप गरेर हुन्छ त्यो चाहिँ ठिकै छ, जो चाहिँ होइन म जसरी पनि कोरिया जानु थियो त्यही भएर चाहिँ गर्ने भन्ने त अलिक पस्ताउँछ त्यति हो।
अनि तपाईँलाई चाहिँ अब नेपालबाट आउँदाखेरि त अब काम पक्कै पनि गाह्रै भयो होइन? अनि अब फेरि अब कृषिमा त्यहाँमाथि पनि अब भाषा पढ्न जाने समय पनि हुँदैन होइन? हजुरले चाहिँ E7सम्म बनाउनु भयो र अब फेरि अपग्रेड गर्ने, अब त्यसरी नै भोलि केहीहरू आउला, अझ माथि जाने ऊ हुन्छ होला होइन? त्यो कसरी सम्भव भयो तपाईँलाई चाहिँ एउटा E9 भएको मान्छे त्यहाँदेखि कृषिमा भाषा कतिखेर पढ्ने फुर्सद पाउनुभयो, कसरी गर्नु त? अलिकता यो अरू हाम्रो दर्शक महानुभावहरू पनि एउटा उत्प्रेरणा हुनुहुन्छ, अलिकता बताइदिनुहोस् न।
त्यो लक्कीली भन्नु पऱ्यो क्या। त्यो चाहिँ कस्तो भन्दाखेरि सुरुमा 10 वर्ष पुग्नु पुग्न लाग्दाखेरि पहिला यो के भन्छ अरे कोरोना भिसा एक वर्ष पहिला फत्याएको थियो, अनि 11 वर्ष भएर चाहिँ अब भिसा सक्नु सक्नु लागेपछि एग्रिकल्चरले पनि के भन्छ अरे यो सोधेको नतिरेले पनि E7 बनाउन पाइने भयो भनेर चाहिँ ऊ एउटा न्युज आयो क्या।
हजुर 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 हजुर
त्यसमा बनाउने चाहिँ हामी लगभग पहिलो लटभित्रै पऱ्यौँ क्या, नत्र सम्भव थिएन, भाषा त्यतिखेर चाहिन्थेन।
ए हजुर हजुर। त्यसले भाषा चाहिन्थेन
अनि 2 वर्षपछि चाहिँ फेरि थप्दाखेरि चाहिँ अब चाहिन्छ भन्ने छ।
तपाईँलाई, अब चाहियो होइन?
सुरुमा चाहिँ चाहिन्थेन, त्यही लटमा हामी पऱ्यौँ।
अब कति चाहिन्छ? लेभल 3,
लेभल 3 कमसेकम, त्यसपछि लेभल 3 अथवा के भन्छ अरे टपिकको 2 भनेछ।
साइतोङ्गाको लेभल 3 चाहियो। हजुर,
अनि त्यसपछि चाहिँ अब आफ्नो पोइन्ट पुगेन भने त अब थप्नु पर्ने भयो, त्यही हो।
थप्न पाएन है। अनि अब हजुरले चाहिँ अब E7 बनाइसक्नु के छ, कृषिमा काम गर्ने साथीभाइहरूले E7 भएपछि परिवार बोलाउन कतिको सजिलो छ? अनि हजुरले थाहा पाउनु भयो कसरी परिवार बोलाउनु भएको छ कि हजुर आफूले नै बोलाउनु भएको छ कि?
मैले चाहिँ बोलाएको छैन, तर बोलाउनु त उयो हो।
हजुर
अब E7 भनेपछि म्यानुफ्याक्चरिङको बेग्लै E7 र कृषि बेग्लै E7 भनेर सेम सेमै हो।
हुँदैन होइन, सेम हो भनेपछि बोलाउन चाहनेले बोलाउन सक्नुहुन्छ।
हजुर, बोलाउन सकिन्छ। तर अलिक साउले चाहिँ साथ दिनु पऱ्यो सुरुमा चाहिँ।
हजुर,
साउले ल ठिकै छ भनेर त्यो साउ के भन्छ नि त्यो पेपर हुँदो रहेछ, त्यो ग्यारेन्टेड, त्यो भएपछि त म्यानुफ्याक्चरिङ र एग्रिकल्चरको उस्तै हो।
त्यो छुनछुन छ अथवा चाहिँ त्यो ग्यारेन्टर जस्तो होला होइन, मजाले पाउनु भयो होइन।
हजुर,
जस अब एउटा E9बाट एउटा E7सम्म आइपुग्दाखेरिको एउटा कृषिमा होइन, अब कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो सफलताप्रति?
अब हाम्रै काममा त कतिपय मान्छे त डराएर उतिखेर होइन, आउने बित्तिकै काम हेर्दाखेरि मान्छे डराएर भाग्छन् होइन।
हजुर
अब अहिले पनि मान्छेहरू भिडियो हेरेर त्यो जस्तो मिनारीको भिडियो हेरेर माया तर्सिन्छन् होइन, तर हामी त त्यही आफै खुद त्यही नै गरेको मान्छे।
हजुर, हो हो, हजुर
त्यही भएर अघि नै मैले भने त्यो काम गर्नलाई चाहिँ यो मिनारी काम गर्नलाई चाहिँ कुखुरा मुटुले हुँदैन, झ्यापसँगले अलिक मान्छेको मुटु हुनुपर्छ।
हजुर। जाडो पनि हुँदो रहेछ, गाह्रो पनि हुँदो रहेछ होइन,
जाडो पनि हुन्छ, जाडोमा जाडो हुन्छ, गर्मीमा गर्मी
गर्मीमा
गर्ने पनि हुन्छ।
हुन्छ, त्यस्तो गाह्रो गाह्रै भयो।
गर्मी भयो, गाह्रो गाह्रो नै भयो फेरि,
अब जाडो मात्रै हुने हो भने चाहिँ भए त भए ठिकै थियो नि, गर्मी फेरि गर्मी नै भइदिन्छ, झन् गर्मी हुन्छ।
जाडोमा झन् जाडो, गर्मीमा झन् गर्मी, अब गाह्रो त दुवैतिर छँदैछ।
अचम्म कुरो के भन्दाखेरि नेपालमा त कमसेकम गर्मी भयो भने जाडो कम हुन्छ नि त, यहाँ त जाडो पनि धेरै हुने गर्मी पनि धेरै हुने क्या फेरि।
हो हो, गर्मी धेरै हो नि।
त्यही भएर दुइटै हामी चाहिँ खाएर पचाएर बसेको मान्छे। अनि अब मान्छे त्यो अलिकति कमजोर मनस्थिति होइन, अलिकति फेरि भनौँ न यहाँ अब आँट जसरी पनि काम गर्छु, जे पनि मलाई चाहिन्छ भनेर आउने, यहाँ पछि ओहो यो अर्को पो राम्रो छ हौ, म व्यर्थै आएछु यहाँ भन्ने खालको सोच चाहिँ त्याग्यो भने जुन काम पनि जसरी पनि गर्न सकिन्छ कि। अब कसैको कि त अलिकति शरीरले नसक्ने हुन्छ नि त, त्यसको लागि त बेग्लै कुरो भयो।
नसक्ने भयो भने त भएन, बेग्लै हो,
नत्र मान्छेले अरूको देखेर अनि ओहो योभन्दा त्यो काम सजिलो रहेछ, स्यालेरी त्यहाँ बढी आउँदो रहेछ, अलिक त्यहाँ अलिकति धेरै सेवा सुविधा रहेछ भनेर गरिरहेको काम छोड्ने त्यस्तो चाहिँ गर्ने भयो भने चाहिँ यो काम गाह्रो छ।
गाह्रो छ। जे होस् हजुर चाहिँ आफू चाहिँ सन्तुष्ट हुनुहुन्छ होइन, किन ला
म त सन्तुष्ट छु, जति पनि आउँछ नयाँ भाइहरूलाई म त्यही भने सुरुमै काम यस्तो छ, गाह्रो छ, आँट्यो भने सकिन्छ।
अब हजुरको बारेमा त उहाँले अघि नै भनिहाल्नुभयो, हजुर जस्तो दाईहरू भएको कारणले गर्दाखेरि चाहिँ एउटा उत्प्रेरणा पनि भयो, त्यो भएर चाहिँ अब अरू सबैले गर्नुभयो भने मैले किन गर्न नसक्ने भन्ने उसले पनि बस्ने भन्नुभएको छ होइन सर? त्यही हो नि त, जे होस् निरन्तर यहीँ बस्ने नै ऊ छ होइन, यहीँबाट एउटा
अनि अहिले चाहिँ कतै केही सोचेकै नै छैन, निरन्तर यही नै गर्ने। अब काम अब जता पनि गाह्रो नै त हो नि अब कोरियाको काम।
गाह्रो नै है,
अब अरूको कुराहरू सुन्यो भने त
गाह्रै छ। यहाँ फ्रीमा सल्लाह दिने धेरै खाना होइन सर?
त्यस्तोहरू चाहिँ त्यो यताउता त्यही न्युजहरूतिर यताउता देखिन्छ, तर यहाँ चाहिँ हामी मसँग काम गर्ने दाईहरू चाहिँ धेरै राम्रो हुनुहुन्छ।
राम्रो भयो, सजिलो भयो होइन।
राम्रो राम्रो।
अघि उहाँले हजुरले भन्नुहुन्थ्यो होइन, बिना काम अर्काको चाहिँ नचाहिने कुरा सुन्दाखेरि होइन धोका पाउने, तपाईँले धोका पाएको मान्छेहरू धेरै देख्नु भयो होला है त्यसरी चाहिँ फेक न्युज अथवा साथीले चाहिँ यहाँ आइज यहाँ राम्रो हुन्छ भनेर अघि गफ लाउने भन्नुभएको थियो नि, धाक लाउने,
हजुर हजुर, त्यो फेक न्युजहरू होइन, त्यस्तो त होइन, तर त्यो फेक न्युजहरू बढी हाल्छ नि त अहिले त सोसियल साइटहरूमा। हजुर हजुर, सोसियल न्युजहरूमा अब यति अब यो कम्पनीमा यसरी खाली छ भनेर अहिले त झन् अब यो फेसबुकको सोसियल मिडियाहरू स्क्यामहरू नै बढी हुने क्या, अनि त त्यसले गर्दाखेरि पनि अनि मैले चाहिँ त्यसरी बन्न चाहेको हो खासमा।
फेरि अहिले त स्क्याम भनौँ न, स्क्याम धेरै हुन्छ नि होइन। हजुर। अनि अब हजुरको नि 8 वर्ष 9 वर्ष भइसक्यो होइन, के छ हजुर पनि E7 बनाउने प्रक्रियामै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, प्रक्रियामा छु कि अहिलेलाई। अब हुन त अब बनाउने सोच त गरिरहेको छु।
अब सोध्नु त मिल्छ मिल्दैन, विवाहित हुनुहुन्छ भने विवाहित होइन श्रीमती ल्याउनको लागि कि अथवा चाहिँ यतै हुनुहुन्छ कि नेपालबाट ल्याउन लागि एउटा सजिलो पनि भयो होइन।
विवाहित नै हो एकदम। हजुर, होइन होइन, हजुर त्यो बनायो E7 बनायो भने चाहिँ सजिलो चाहिँ हुने रहेछ, तर बनाउने सोच चाहिँ गरिरहेको छु, तर अहिले नै चाहिँ गराउँछु भन्ने छैन।
जस अब 8 वर्ष भनेपछि अझै कति 2-3 वर्ष बाँकी भएन, सेकेन्ड लट होइन, कमिटेड हो नि त
हजुर हजुर, मेरो हजुर कमिटेड हो म दोस्रो।
त्यो। जस हतार छैन तर प्रिपेरेसन गरेर भाषा पढेर यताउति गर्दाखेरि राम्रो भयो।
हजुर हजुर हजुर,
अनि अब अहिले चाहिँ अब नेपालमा चाहिँ सरकार पनि परिवर्तन भएको छ होइन, एउटा ठुलो जेनजी मुभमेन्ट भयो, त्यसले गर्दाखेरि चाहिँ अब अहिले धेरै युवा साथीहरू चाहिँ अहिले संसदमा पनि हुनुहुन्छ। अब राजसभाले चाहिँ अब 2/3 चाहिँ बहुमत ल्याएर पनि अब त्यो भइरहेछ।
नजिक
अब बालेन जस्तो चाहिँ मान्छे प्रधानमन्त्री हुनुभएको छ, तर अब दक्षिण कोरिया लगायत चाहिँ विश्वभरि हुनुभएका चाहिँ अब श्रमिकहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ गरिराखेको जुन एउटा व्यवहार छ त्यसप्रति तपाईँहरूको चाहिँ कस्तो छ? जस्तै अहिले चाहिँ अब एउटा टिभी, एउटा एक्स्ट्रा मोबाइल लग्यो भने अथवा अरू कुराहरूले गर्दाखेरि पनि होइन, विभिन्न टाइममा चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ अब यो हाम्रै चाहिँ रेमिटेन्सले गर्दाखेरि, हाम्रै श्रमले गर्दाखेरि देश चलेको छ, तर एउटा चाहिँ मैले मेरो परिवारको लागि चाहिँ एउटा मोबाइल अथवा चाहिँ एउटा अलिकति थोरै बढी गहना लाँदाखेरि पनि त्यस्तो छ भन्ने छ होइन। र अब अरूको पार्टले चाहिँ होइन देश चलाउनु त कर उठाउनु पऱ्यो नि भनिन्छ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?
होइन मलाई चाहिँ के कस्तो लाग्छ भन्दाखेरि अब देशको लागि विकास गर्नलाई होइन, अब एक त अब हाम्रो रेमिटेन्सले त अब धेरै नै सपोर्ट गरेको छ होइन।
दुईचोटि फिनिस भएन, अहिले तिनवटा आयो, पहिला चारवटा पाँचवटा।
हाम्रो नेपाल अब उत्पादन अब खासै अब त्यस्तो त छैन, अब जे होस् अब कोही विदेशबाट अब घर फर्किँदाखेरि चाहिँ अब नियम त सबैले मान्नुपर्छ नि त होइन र। मलाई चाहिँ त्यस्तो लाग्छ है। जस अब सरकारले राखेको नियम अब मोबाइल यति उति अब त्यो अनुसारले चाहिँ हामीले चाहिँ बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ सरकारले राखेको नियम त।
जस तपाईँ पोजिटिभ हुनुहुन्छ अहिलेको नयाँ सरकारप्रति गरेको उसप्रति होइन।
हजुर हजुर हजुर, म पोजिटिभ नै छु।
जस्तै अब तपाईँहरू अहिले कृषि क्षेत्रमा हुनुहुन्छ होइन, तपाईँहरूको त अब शनिबार आइतबार पनि अब कहिलेकाहीँ चाहिँ समय निकाल्न गाह्रो होला, कसरी तपाईँहरूको बिदा कसरी म्यानेज हुन्छ, कुन दिन चाहिँ बिदा हुन्छ?
हाम्रो बिदा खास चाहिँ हप्तामा एक दिन भन्छ, एक दिन पनि हाफ हुन्छ कि।
हजुर
जस्तो शनिबार एग्रिकल्चरमा शनिबार प्रायः हुन्छ। एउटा ओजन के भन्छ अरे एएम अथवा पिएम के, कि त 12देखि के 1 बजीदेखि के भन्छ बेलुका गऱ्यो, कि त बिहानदेखि 12 बजीसम्म
हजुर हजुर,
12 बजीसम्म गऱ्यो।
गरिदियो, आदि मात्रै भइदियो।
भनेपछि आधी मात्र भयो त्यो त, जम्मा 4-5 घन्टा जस्तो त कति 6 घन्टा जस्तो भयो, कतै पनि केही काम गर्न जानु पऱ्यो भने नमिल्ने खालको रहेछ त।
त्यो कस्तो भन्दाखेरि प्रायः होइन, प्रायः के भन्छ भन्दाखेरि त्यो एग्रिकल्चरमा चाहिँ एक महिनामा दुईवटा छुट्टी हुन्छ कि, दुईवटा छुट्टी हुन्छ।
हजुर,
त्यही भएर हामीलाई चाहिँ चारवटा छुट्टी दिन्छ, तर आधी आधी परेर जम्मा दुईवटा बनाइदियो क्या त्यो चाहिँ।
अन्त त दुइटै दिन्छ होइन, फुलै दिन्छ होइन।
दुईवटा फुल दिन्छ, दुईवटा फुल र चारवटा हप्ता उस्तो त्यस्तै हो नि त खास त।
जस्तै अब तपाईँहरूलाई चाहिँ कुनै सरकारी कागजपत्र बनाउन जानु पऱ्यो भने, पासपोर्ट बनाउन जानु पऱ्यो भने अथवा त्यो भयो भने अनि चाहिँ यो कसरी सम्भव हुन्छ त, कसरी म्यानेज गर्नुहुन्छ त्यसलाई चाहिँ यो?
हजुर
अनि नेपाल सरकारले चाहिँ यसमा चाहिँ अलिकता के चाहिँ गर्दै हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ त्यो?
हो होइन, त्यो चाहिँ के भन्दाखेरि त्यही कारणले नै हामी यहाँ बसेको खास क्या। जस्तो गाह्रै काम होस् कि अलिक के भन्छ अरे, जस्तो भनौँ न गाह्रै काम भए पनि अलिकति यहाँको साउहरू, साउको त्यो व्यवहार होइन, यहाँको त्यो बस्ने त्यो स्त्रीहरू भएर नै खास बसेको नि त।
व्यवहार
जस्तो हामीलाई त्यस्तो काम पऱ्यो भने चाहिँ कुनै बेला पनि नजा नजा भन्ने कुरा छैन कि हामीलाई जानिदिन्छ।
बिदा।
जस्तो म यहीँ बसेर मैले चाहिँ अब गाडीको लाइसेन्स लिएँ होइन, मलाई साउले खुद लगेर उहाँ पुर्याइन्थ्यो, लिन जान्थ्यो होइन, त्यसो गर्छ।
हजुर। ए है।
जस्तो अब यही यहाँको के के होइन, जस्तो हामीले अहिले पो यहाँ घुम्ती सेवा छैन, नत्र मैले सौमा गएर बनाएको नि त त्यो पासपोर्ट बनाएको त्यतिखेर साउले 2 दिन 3 दिन मजाले बिदा दियो।
हजुर, संलग्न पासपोर्ट बनाउनु भयो है।
त्यसको फेरि त हाम्रो अरू जस्तो छैन कि जस्तो एक दिन काम गऱ्यो तेरो पैसा काट्नु भन्ने पनि छैन। अब त्यस अलिकति त्यो अलिकति गाह्रो काम भए पनि बस्नु कारण एउटा त्यो पनि थियो कि।
यो त अब हजुरको आफ्नो कम्पनीको साउ राम्रो पारेको भएको कारणले, तर अन्त त अब सबै साउ राम्रै हुन्छन् भन्ने हुँदैन, सबै अन्डरस्ट्यान्डेबल पनि हुँदैनन् होइन।
सब राम्रो।
कति ठाउँमा चाहिँ बिदा नदेलान् अथवा कति ठाउँमा त्यो होला। त्यो परिस्थितिमा चाहिँ अब मेनुमा विशेष गरेर काम गर्ने साथीहरूलाई चाहिँ अलि अप्ठ्यारो स्थिति पनि देखिन्छ। त्यसमा चाहिँ नेपाल सरकारले के चाहिँ ध्यान दिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई चाहिँ?
अब नेपाल सरकारको यहाँ अब कोरिया उसमा चाहिँ कसरी त्यो हस्तक्षेप गर्नु मिल्ला र त्यसमा चाहिँ ऊ नहोला होइन, किनभने नेपालमा नेपालीलाई मात्रै त्यो गरेर पनि सम्भव छैन। त्यो चाहिँ कोरियाले अब विभिन्न 16वटा देशमा जे जे नियम लागू गर्छ नेपालमा त्यही नियम लागू गर्ने हो होइन। त्यही भएर चाहिँ अब त्यसमा चाहिँ नेपाल सरकार भन्दा नि यहीँको के भन्छ अरे एमएन हो के के छ नि योहरू
यहाँको चाहिँ हाम्रो नेपाल राजदूतावास भयो, त्यसपछि
नेपाल राजदूत हो त्यो हाम्रो यहाँको त्यो मजदुर सङ्गठनहरू उनीहरूले एमटिओ भन्नु आँटेको मैले, उनीहरूले नै बरु यसको के के चाँदो बाँधो मिलाएर त्यो गरेर भने नेपाल सरकारले के गर्ला होइन।
यो एमटिओ भयो। हजुर। जे होस्, अब अहिले चाहिँ अब नयाँ सरकार आएको छ, जे होस् तपाईँहरूलाई एउटा केही आशा छ भनौँ न होइन। अब भोलि देशमा चाहिँ केही भयो भने नेपाल फर्किने कतिको तपाईँहरूलाई चाहिँ ऊ छ, फर्किनु केही नेपालमा गर्ने भन्ने हुनुहुन्छ होइन।
म त 100% फर्किने।
अब यहाँ हाम्रो साथीले पनि अहिले तपाईँ पनि नेपाल फर्किने भन्नुभयो होइन, के छ अहिले नयाँ सरकारको उसले गर्दा नेपाल फर्किने केही
हजुर हजुर, यसमा पोजिटिभ छु म यो सरकारमा होइन। अब त्यो जस
हामी मजदुरहरूको लागि चाहिँ के नयाँ केही स्किम ल्याइदिए हुन्थ्यो भन्ने अथवा केही त्यस्तो कुराहरू किनभने
अब त्यसरी ल्याइदियो भने त धेरै राम्रो होइन। अब भनौँ न अहिले भर्खर भर्खर आएको छ, हामीले एकचोटि त्यो उ गर्न पनि मिल्दैन होइन, त्यो धेरै आश गर्नु पनि भएन। अब बिस्तारै बिस्तारै हुँदै जाला, त्यसमा हुन्छ। तर अब त्यो जे होस् सबैजनाले बनाउनु पर्ने हुन्छ देश भने, एक दुईजनाले बनाउने होइन। जे होस् नयाँ पार्टी आएको छ, नयाँ ऊहरू पोलिटिसियन म्यानहरू आएको छ, अब हेरौँ यसको लागि।
हामीलाई त जुनसुकै पार्टी आए पनि एउटा देश विकास गर्ने मान्छे चाहिएको हो, त्यो भएर चाहिँ अहिले हामी होपफुल छौँ भन्ने कुराहरू रह्यो होइन।
हजुर एकदम एकदम, हजुर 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 हजुर, म अब जे होस् छिटै निस्किन्छु भनौँ न नेपाल।
ए तपाईँ पनि जे होस् अब चाँडै नेपाल गएर केही एउटा व्यवसाय गर्ने उसमा हुनुहुन्छ होइन।
हजुर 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 हजुर, त्यही त्यही।
अब त भर्खर 2 वर्ष भयो, अलिक केही समय बस्नु पर्ला होइन।
अब
एटलिस्ट अब 3 वर्ष चाहिँ कटाएर 5 वर्ष भएपछि अलिकति पैसा भयो नेपाल के गर्न सकेला। र अब हामी चाहिँ अब करिब करिब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। र अब तपाईँहरूको चाहिँ अब यो जसरी एउटा कृषिमा आएर पनि एउटा आफूले होप राखेर एउटा गाह्रै काम भए पनि गर्नुपर्छ भन्ने गरिराख्नु भएको छ र वास्तवमा हामी नेपालीहरूलाई चाहिँ एउटा अरू देशको भन्दा नेपालीहरूले काम गर्न सक्छ भन्ने भएको कारणले गर्दाखेरि नेपालबाट चाहिँ कामदार छनौट प्रक्रियामा पनि नम्बर 1मै राखेर चाहिँ गरिरहेको अवस्था थियो। तर अलिकता त्यो केही समय अगाडि चाहिँ त्यो बल्खुमा भएको आन्दोलन गर्दाखेरि त्यस पछाडि अलिकता कोरियाको चाहिँ नीति अलिकता परिवर्तन हो कि भन्ने थियो। तर अहिले फेरि अब चाहिँ नेपालबाट कामदारहरू आइराख्नु भएको छ। तपाईँले चाहिँ कस्तो लाग्छ, जस्तै बेला बखतमा चाहिँ हामी नेपालमा चाहिँ कोरिया जान पाइएन भनेर चाहिँ आन्दोलन गर्छौँ, विभिन्न कुराहरू नारा जुलुस गर्छौँ, त्यसले कतिको समाधान होला अथवा चाहिँ के हुन सक्ला समाधान चाहिँ?
म अहिले अघि मैले भने नि म आफै 11मा पास भएर त्यत्तिकै बसेको मान्छे, फेरि 13मा आएको।
हजुर, 13मा आउनुभयो। हजुर
अब त्यो उतिखेर पनि 2500 कति त्यतिकै बसेँ कि आउन पाएन।
हजुर।
भन्नुको मतलब के भन्दाखेरि सुरुमै त्यहीँ लेख्दै हुन्छ कि कोरिया भाषा पास गर्नु भनेको चाहिँ कोरिया जानु ग्यारेन्टी होइन भन्दै हुन्छ है,
यो भनेपछि भाषा पास गरेपछि कोरिया जाने ग्यारेन्टी होइन।
होइन सुरुमै त्यो लेख्दै हुन्छ होइन। त्यो भए भए गर्न फेरि त्यहाँ जुलुस गर्न आन्दोलन गर्नु भने चाहिँ नेपालको त्यो हुन त अब हामी पनि नेपाली नै हो होइन, नेपाली गर्नु भयो, तर त्यो चाहिँ मलाई एकदमै त्यो ठिक लाग्दैन।
ठिक लाग्दैन।
गरेर के फाइदा के त्यहाँ क्या। अब एउटा के भन्थ्यो भन्दाखेरि
अनि त्यसले त अलिकति दबाब दिँदाखेरि सरकारले चाहिँ त्यसमा चाहिँ अलिक बढी ध्यान आकर्षण गरेर चाहिँ त्यो बाँकी भएको सबै नेपाली लान सक्ने अवस्था नहोला र त्यो
होइन, बरु त्यहाँ बरु के एउटा के चाहिँ गर्न हुन्छ कि जस्तो लाग्छ मलाई भन्दाखेरि, जस्तो त्यहाँ जति छ त्यति सबै नलगे पनि कमसेकम पनि त्यो पासवर्ड चाहिँ अलिकति कम गर्नु पऱ्यो क्या। त्यो जस्तो हुन्छ नि त्यहाँ 5000 बाँकी छ भने फेरि अर्को चाहिँ फेरि
नयाँ जाँच नलिकन बरु चाहिँ मानौँ न 5000को जाँच लिन्छ नि 3000को लिएर बरु बाँकी भएको 2000लाई चाहिँ अलिक बढी अगाडि प्रोसेस गर्ने भन्ने
लानु पऱ्यो, प्रयोग गर्नु पऱ्यो। जस्तै 2 वर्षको नराखेर बरु 3 वर्ष राखिदियोस् बरु, किनभने जसलाई अब म पनि आफै त्यो भोगेर आएको मान्छे अलिकति पास भइसकेपछि बल्ल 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 पास भइसकेको हुन्छ, अनि फ्यास त्यो 2 वर्ष गइदियो भने मान्छेलाई त्यो अलिकति चित्त त हुने भइगयो, आशा मर्छ।
मान्छेलाई एउटा चाहिँ आशा पनि त हुन्छ होइन।
त्यही भएर चाहिँ त्यो चाहिँ अलिकति उ नै हो। तर त्यो आन्दोलन उहाँ गऱ्यो भन्दैमा यहाँ कोरियन सरकार चाहिँ त्यो यहाँ परिवर्तन हुन्छ भन्ने मलाई
हामीले भएर केही नै हुँदैन, बरु भएको कुरा नै बिग्रिन्छ कि कस्तो, तपाईँलाई कस्तो लाग्छ?
बिग्रिन्छ जस्तो लाग्छ।
मलाई चाहिँ त्यस्तै लाग्छ। यो आन्दोलन अब जति
किनभने अब अलिक अगाडि नेपाललाई पहिलो चरणमा अलि प्राथमिकता थियो, त्यसो आन्दोलन पछाडि फेरि अलिकति केही घट्यो र अहिले अलि अवस्था सामान्य भएपछि अलिकति केही आउनु भएको कि भन्ने पनि छ। र अहिले करिब करिब हामी 1 लाखको हाराहारीमा नेपालीहरू छौँ होइन। त्यो तपाईँहरूबाटै बुझ्न खोजेको मैले चाहिँ।
त्यो त त्यही हो, अब नेपालमा आन्दोलन गरेर त अब यहाँ कोरियन सरकारको त के हल्लिनेवालै हुनै होइन। अब त्यो नेपालमा आन्दोलन गरेर चाहिँ त्यो चाहिँ मलाई पनि राम्रो लाग्दैन, त्यो ल्याइहाल्छ।
उसँग अप्सन छ, उसले अरू देशबाट लिएर आउँछ होइन, थप्छ होइन,
त्यही भएर हामी नेपालीहरू पनि अहिले त्यस्तो आन्दोलन गरेर चाहिँ फाइदा चाहिँ छ जस्तो लाग्दैन मलाई चाहिँ।
फेरि कुरा के पनि भन्दाखेरि नि जस्तो कोरियाले त अब विभिन्न 16वटा देशमा हुन्छ नि, 16 17 हो, 16 होइन।
16वटा होला
अब देशमा चाहिँ उनीहरूले सबै देशमा एउटै नियम लागू गरेको छ। अब नेपालमा मात्रै ल तिमीलाई चाहिँ अर्कै नियम लागू गर्छ भने त भएन नि त होइन। त्यही भएर एक त उनीहरूलाई त कामदारकै यहाँ भएन त्यहाँबाट ल्याइहाल्छ, अब मान्छे ल्याउनु परेको छ।
जसरी मान्छे ल्याउनु पर्ने हो।
त्यही भएर त्यो अब अलिकति अलिकति फ्रस्ट्रेसन हुन्छ, फ्रस्ट्रेसन चाहिँ, तर पनि मान्छेले चाहिँ त्यो उ गर्नु पऱ्यो क्या। अब नियम यस्तो रहेछ। अब के भन्छ भने कसैको चाहिँ 4 पल्ट 5 पल्ट 20 पल्ट चाहिँ त्यो नाम गएको छ, हाम्रो एकपल्ट गएको छैन भन्छ। अब मैले सुने चाहिँ त्यो रोस्टरमा होइन त्यो अनुसार त्यो गोला प्रथा जान्छ भन्छ।
हजुर, गोला प्रथाबाट,
अब त्यसमा कसको जसको जस्तो राख्थ्यो मेरो गयो होइन एकपल्ट गयो, अनि फेरि गोला प्रथा फेरि मेरै पऱ्यो भने अब भाइको परेन भने अब उसले चाहिँ मेरो किन परेन भन्नु त कसरी भयो र? ल यसरी झिकेर ल ए फल्ना भनेर छुट्याएर दियो भयो एउटा कुरो, त्यो कसरी म आफै अनि त्यही अब भित्र त त्यो नाम कसको आउँछ कसको त्यसै पठाइदिनु हो नि।
गोला प्रथाबाट हुने भयो होइन।
जसको अब 4 पल्ट पऱ्यो त्यो लकीले पऱ्यो, जसको परेन त्यो अनलकी भयो, मेरै परेन के गर्नु त?
अनि अस्ति अलि अगाडि चाहिँ तपाईँको त्यो चाहिँ एचआरडीमा चाहिँ नेपाली नै कोही कामदारले चाहिँ अब त्यहाँनिर चाहिँ आफ्नो मान्छेलाई पार्ने अथवा त्यो पैसा खाएर चाहिँ त्यो मान्छेलाई चाहिँ अगाडि नाम लिएर आएर पठाउने भन्ने पनि एउटा चाहिँ आइराखेको थियो। कतिको सत्यता छ, के लाग्छ तपाईँलाई त्यो चाहिँ कतिको सम्भव छ त्यो?
अब मलाई के लाग्छ भन्दाखेरि ल नेपालीले चाहिँ गर्यो होला अरे, किनभने नेपालीमा त अब नेपालमा त हाम्रो भ्रष्टाचारमा त एक नम्बरमै झन्डै झन्डै आउनु आँट छ होइन। तर त्यसमा चाहिँ अब कोरियन सरकार पनि त्यो हुनु पऱ्यो नि त, त्यसमा के अरे सहभागी हुनु पऱ्यो नि त, सिस्टम चल्छ।
सहभागी हुनु पर्यो अथवा कोरिया त सिस्टममा चल्छ,
अनि यहाँ पनि सहभागी भयो होला त, असम्भवै छ।
त्यो त असम्भवै छ होइन,
अनि मलाई त्यही भएर यो कुरा चाहिँ कस्तो कस्तो लाग्छ क्या। अब ल ठिकै छ नेपाली त भयो होला अरे, अनि यहाँको त्यो एचआरडीको त्यो हामी के भन्छ अरे इपिएसको त्यो पनि भयो होला त, सम्भव छैन।
त्यो सम्भव छैन होइन,
अनि मलाई चाहिँ अब जसलाई पऱ्यो उसलाई अब जसलाई चाहिँ जसरी पनि कोरिया जानु छ भनेर बल्ल बल्ल पास गरेर बसेको उनीहरूलाई दुःखले त्यो अब होइन सोच मनमा अनेकै सोच आउँछ त्यो आएको होला बेग्लै कुरो, तर मलाई त्यो सम्भव लाग्दैन, त्यो कुरो लाग्दैन मलाई चाहिँ।
आउँछ हो, त्यो त लाग्दैन है। तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि त्यस्तै हो।
सम्भव हुने जस्तो लाग्छ? हजुर। आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ कामदार दैनिकको प्रस्तुति र हानपास रेमिट्यान्सको प्रायोजनमा सञ्चालित यस उत्प्रेरणा कार्यक्रममा को दोस्रो एपिसोडमा अहिले हामी साथीहरूसँग गफ गरिरहेछौँ र अहिले हाम्रो सरको भर्खरै घरबाट फोन आयो होइन, हामी अलि यो पोडकास्टमा थियौँ, त्यो भइसकेपछि घरको मान्छे आत्तिनु भयो नि त, कहाँ गयो के गरेर फोन सोन उठाएको छैन है, त्यो गर्नुभयो।
हजुर,
अब यस्तै छ र विशेष गरेर चाहिँ अब अन्तिम अन्तिममा छौँ हामीहरू। अब विशेष गरेर अहिले नेपालमा चाहिँ भाषा पास गरेर बस्नुभएका साथीहरूलाई अथवा भाषा पढ्ने साथीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
Wait and see,
Wait and see है।
अरू उपाय छैन त, के गर्ने अब कुर्नु बाहेक अरू के उपाय त होइन। अब आन्दोलन गरेर झन् यता भत्किएला बिग्रेला बा त्यो अलिकति ठिकै बसे भए बा जान्न पाउँथ्यो कि भन्ने एउटा अलिकति झिन आशा त रहन्छ नि।
भत्केला बिग्रेला,
तर भाता बुझ्नु भयो त के अरे एउटा के भन्छ अरे न यता बस्यो न उता, त्यही भएर चाहिँ
तर फेरि आफू चाहिँ आउने 12 वर्ष बस्ने, त्यसो E7 बनाउने, अनि हामी नेपालमा भएका मान्छेलाई चाहिँ आउँछ भने त्यसो भन्ने भन्ने पनि त होला नि यहाँनिर कमेन्ट।
म पनि त भनेको नि, म 11मा पास भएर नआएर हारेर फेरि 13मा आएको मान्छे हो नि त म पनि, फेरि पास गरेर
फेरि इक्जाम दिएर पास गरेर आउनुभयो
प्रयास
अनि फेरि त्यसरी आएको मान्छे।
है।
त्यही भएर चाहिँ अब होइन, किनभने कोरियामा मान्छे किन हुन्छ भने अलिकति अरू देशको भन्दा अलिकति यसो आम्दानी राम्रो छ भनेर आउँछ, सबैलाई आम्दानी गर्नु छ होइन। तर के भन्दाखेरि गर्नु छ भन्नेमा अब नियम मिचेर होइन, अब उतिखेर पनि त त्यो मान्छे मर्दा पनि त पहिला नै सुरुमा के भन्थ्यो भन्दाखेरि यो के अरे यो सिप बिल्डिङमा फर्म भरेकाले यतातिर नआउनु पाउनु आउनु नपाउने भनेर पहिला भनेको थियो नि त।
हजुर, हो।
अब उनीहरू जबरजस्ती गऱ्यो नि त्यतिखेर पनि, जबरजस्ती गरेर त अनि किन पाउँदैन भनेर जबरजस्ती गरेर उनीहरूले गरे हो नि। अब त्यो जबरजस्ती जे पनि कुरा पनि जबरजस्ती गर्ने। अब नेपालमा के छ भन्दाखेरि हामीहरूको हाम्रो मानसिकता नै आन्दोलन गरेपछि त पाइन्छ भन्ने खालको भयो। त्यही भएर त्यसमा चाहिँ बरु पर्ख, अब त्योभन्दा धैर्य गर्नुभन्दा उपाय म त देख्दैन।
हजुरसँग आएँ। जस्तै अब अहिले नेपालमा भाषा पढ्दै पनि हुन्छ होला, कति पास गरेको पनि हुनुहुन्छ। यो राम्रो कोरियन भाषा पास गर्नको लागि चाहिँ के गर्नुपर्छ होला? जस्तै नेपालमा त अहिले अब 100मा 100 म्यानुफ्याक्चरमा चाहिँ कम्पिटिसन गरेर पनि फेरि त्यसमा पनि कम्पिटिसन गर्नु पऱ्यो। अब मेनुमा नि गाह्रै छ जस्तो देख्छु मैले एग्रिकल्चर क्षेत्रमा पनि अहिले होइन, म्यानुफ्याक्चर मात्र होइन, यो चाहिँ एग्रिकल्चर पनि गाह्रो छ। के लाग्छ तपाईँलाई, कसरी भाषा पास गर्न तपाईँ चाहिँ कसरी पास गरेर कहिले आउनुभयो?
यो चाहिँ म पनि यस्तो हो, मैले नि दोस्रोचोटि, पहिलोचोटि त म पनि फेलै भएको, दोस्रोचोटिमा चाहिँ पास भएर आएको हो।
ए हजुर,
त्यही भएर जे होस् हावाको भरमा चाहिँ पास नहुने रहेछ, अलि मिहिनेत गरेर फोकस गरेर पढ्नुपर्ने।
कसरी पढ्नुहुन्थ्यो तपाईँले? थोरै पढ्ने, तपाईँले आफ्नो पढेको थोरै चाहिँ कसरी पढ्नुहुन्थ्यो तपाईँले पढ्दाखेरि चाहिँ?
मेरो चाहिँ क्लास बिहानको थियो, बिहानै जान्थेँ, अनि अब कलेज पनि हुन्थ्यो, दिनभरि फ्री हुन्थ्यो जे होस्।
हजुर।
अनि त्यतिखेर फेरि सर टिचरसँग चाहिँ मेरो अलि राम्रै उ थियो, दिउँसो पनि बस्थेँ क्या फेरि।
ए दिउँसो नै जानुहुन्थ्यो पढ्नलाई?
हजुर हजुर। अनि आफू बेसिकको पढ्दै गइसकेपछि अनि पछि नयाँ भाइहरू भाइ बहिनीहरू आउँछ नि त जोइन हुन, उहाँहरूलाई पनि फेरि अब मैले चाहिँ क्लास बेसिकको चाहिँ सिकाउँथेँ, सानो हजुर गन तर त्यो बेसिक मात्रै, त्योभन्दा बढी त होइन।
हजुर हजुर। ए बेसी पढाउनुहुन्थ्यो।
अनि त्यो टिचरले सायद टिचरले मलाई त्यो मौका दिनुहुन्थ्यो अलिकति, हजुर प्लस पोइन्ट भयो, भाषाको लागि अलिकति सहज पनि भयो।
त्यसले गर्दाखेरि चाहिँ एउटा प्लस पोइन्ट भयो नि त भाषा गर्नलाई।
अनि फेरि दुई वर्ष पढेपछि त अलिकति त्यही भएर नि भयो। अनि पढ्नको लागि चाहिँ त्यही हो, अलिकति ध्यान दिनुपर्ने रहेछ। अब त्यत्तिकै त पास हुँदैन, अर्काको भाषा हो, आफ्नो देशको भाषामा त फेल खाइन्छ कति होइन, आफ्नै इक्जाममा अब आफ्नै स्कुलको इक्जामहरूमा त फेल खाइन्छ होइन। अब त्यो त अर्काको देशको भाषा हो, धेरै नै मिहिनेत गर्नुपर्छ।
यस मिहिनेत गऱ्यो भने सम्भव चाहिँ छ होइन?
हजुर हजुर, मिहिनेत गर्नु पऱ्यो, ध्यान दिनु पऱ्यो, अब त्यही हो।
सम्भव छ।
र हुन्छ ल, अब हामी चाहिँ अब अन्तिम अन्तिममा छौँ र अब अन्तिममा चाहिँ अब मैले तपाईँहरूलाई सोध्न छुटेको अथवा तपाईँलाई मनमा लागेको कुराहरू केही छ भने भनिदिनुहोस्, त्यसपछि हामीहरूलाई चाहिँ इन्ड गर्छौँ। हजुरलाई के?
अरू त सबै ठिकै हो। एउटा थियो नि के भन्छ अरे त्यहाँ भन्सारमा चाहिँ कडाइ गऱ्यो भन्ने कुरो, त्यो चाहिँ के भन्दाखेरि राजस्व उठाउनुपर्छ होइन, तर सदुपयोग होस् कि दुरुपयोग होस्, त्यो चाहिँ क्या दुरुपयोग हुनु भएन, सदुपयोग हुनुपर्छ।
हजुर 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 हजुर,
राजस्व हामीले के भन्छ अरे आवश्यक राजस्व तिर्नै पर्छ, तर त्यसको दुरुपयोग चाहिँ हुनु भएन क्या। कुनै पनि गभर्मेन्ट होस्, चाहे एमालेको थियो चाहे काङ्ग्रेसको थियो होइन, चाहे अहिले रासोपाको होस्, जसको भए पनि चाहिँदो के भन्छ अरे यो राजस्व लिनै पर्छ, तर त्यो ट्याक्स लिएको चाहिँ सदुपयोग हुनु पऱ्यो क्या, दुरुपयोग हुनु भएन, बस यति।
सोच भयो भन्नु पऱ्यो। केही कोरियाको बारेमा, केही कोरियन पढेका साथीहरूलाई केही?
कोरियन पढ्नु त अब के भन्ने, मैले अघि भनिहालेँ त्यो हुन्छ Wait and see हो।
Wait and see.
अनि फेरि अब मेरो पालामा चाहिँ कस्तो थियो भन्दा अघि त्यो भाइलाई सोधे जस्तो, अहिले चाहिँ हाम्रो पालामा एउटा बुक हुन्थ्यो, त्यो बुकभित्रबाट आउँथ्यो कि अब 12-13मा त 11-12मा।
हजुर हजुर
अनि केटाहरू कसो गर्थ्यो भनेदेखि पढ्दाखेरि चाहिँ अब उनीहरू त्यहीँ होस्टेलमा बसेपछि पढ्ने क्या, म त काठमाडौँ काम गर्ने मान्छे, म क्लास 8 गर्थेँ।
हजुर, काठमाडौँ पढ्ने। हजुर
अनि म चाहिँ के गर्थेँ भने एउटा बुक थियो, बुक मात्रै पढ्ने क्या, अरू चाहिँ बुक पनि पढाएको छ उतातिर, त्यो अर्को त्यो पनि पढाएको छ,
हजुर,
साइड बुकहरू।
बुकभन्दा बाहेक अरू किताब पढ्ने क्या। अरू किताब किन पढ्ने बाबा, पहिला यो पढ न, यो पास गर अनि बल्ल अरू पढ्ने, त्यो हो क्या खास।
अरू पढ्ने हो, एउटामा चाहिँ फोकस गर्नु पऱ्यो नि त।
एउटा फोकस गर्नु पऱ्यो। जस्तो मान्छे यो पनि पढाएको छ त्यो पनि पढाएको छ, उसलाई धेरै कुरा जान्नु छ, तर त्यो आउट अफ बुकबाट त आउँदैन नि त्यो क्वेसनहरू, त्यहीँबाट आउँथ्यो। त्यो पहिला पहिला त्यो पास गर, पास गरेपछि बल्ल अरू पढ न। म त्यो गरेर मैले त्यसो गरी पास गरेँ, एउटै पढ्ने क्या म चाहिँ, एउटामा फोकस गरेर त्यसो गरेर।
त्यसो राख्नु। हजुर, एउटा पढ्ने, एउटामा फोकस गर्नु पऱ्यो।
अब अहिले त खोइ सिस्टम कसो छ भने अहिले त अब बुकभन्दा बाहिर पनि आउँछ भन्ने बेग्लै कुरो, अन्त बुकभित्र नत्र बुकभित्र आउँछ भनेदेखि बुक मात्रै पढ्ने कि, त्यो उतातिर के हेर्ने उता को सुन्ने त्यो त त्यसरी काम छैन नि त।
अनि आउनु त बुकैभित्रबाट त आउने भयो नि होइन र?
किनभने पहिला त्यो पास गर्नु पऱ्यो, अनि बल्ल त्यो पास भएपछि बल्ल अरू गर्ने हो नि त। पास भयो भने अब पास नभएपछि अरू हेरेर के काम, के फाइदा।
काम छैन हो। ल अब हजुरलाई अन्तिममा
अहिले चाहिँ
अन्तिममा मेरो के भन्नु छ र, अब त्यस्तै हो होइन। अब साथीभाइहरूलाई चाहिँ आउनु, अब पैसाको बुटो त यहाँ टन्नै छ, तर त्यसलाई टिप्नको लागि चाहिँ अलि कठिनै छ, त्यो चाहिँ मेहनत धेरै गर्नुपर्छ, अलि मनमुटु चाहिँ दह्रो बनाएर आउनुपर्छ मानसिक रूपमा।
साथीभाइहरूको लागि अथवा छुटेको भन्न, पैसाको बुटो कता रहेछ त्यो पनि बताइदिनुहोस्। कठिनै छ मानसिक रूपबाट, फिजिकल रूपबाट पनि, शारीरिक मानसिक दुवै स्ट्रङ हुनु पऱ्यो।
हजुर फिजिकल त्यो त गर्नु पर्दैन, एकदम स्ट्रङ भएर आउनुपर्छ, त्यत्तिकै चाहिँ हुँदैन। होस्, अब आउँदै गर्ने भाइ बहिनीहरूलाई welcome छ।
Welcome छ। हस्, हाम्रो सरको
मेरो नि दाइहरूले भने जस्तै
तपाईँ त फ्रेसर हुनुहुन्छ, भर्खरै भाषा पढेर आउनु भएको छ र मैले केही भन्न छुटेको भए अथवा केही भन्न मन लागेको छ भने?
खासै त्यस्तो केही छैन अब।
कान्छो भाइ हुनुभयो र म सबैले माया गर्नुभयो, त्यसमा तपाईँ खुसी हुनुहुन्छ होइन?
खुसी नै छु।
ठिकै छ सबै कुरा त्यो नि।
सबै
हजुरको?
हजुर हजुर, अरू सबै कुरा त यहाँ भइ नै सक्यो होइन।
हजुर
हजुरहरू यहाँ हाम्रो नेपालीको समस्याहरू भनौँ न यसरी यहाँ बुझिदिनको लागि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। र धेरै कुराहरू कामहरू अप्ठ्यारो सजिलो सबै बुझिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हामी हजुर सबैलाई हार्दिक धन्यवाद दिन्छौँ। र अब थोरै हामीलाई अलिकता चाहिँ तपाईँहरूको काम के कस्तो हुन्छ थोरै माइक सेटै हुँदाखेरि थोरै अलिकता यसरी बताइदिनु भयो भने अझ हामीलाई सजिलो हुन्छ। अघि हजुरले त्यो पानीमा डुबेर गर्नु, यस्तै पानी हो सर यो?
यो चाहिँ अझै गर्मीको पानी, यसमा यो त पानी छैन भन्दा पनि हुन्छ अहिले, जाडोमा त धेरै हुन्छ।
भनेपछि गर्मीमा चाहिँ त्यो उम्लेको जस्तो पानी तातोमा झन् तातो नि भयो, चिसोमा त झन् बरफै हुन्छ होइन?
गर्मीमा चाहिँ खासै ऊ पानीले केही असर गर्दैन, बरु पानी भयो हुन्थ्यो भन्ने हुन्छ, किन अलिकति खुट्टामा पनि चिसो आउँछ नि त, त्यो गरेर अलिकति जिउ पनि अलिकति ठिकै हुन्छ।
खुट्टामा चिसो आउँछ हो।
अनि यो चाहिँ हाउस, यो चाहिँ पछि दसौँ महिनातिर यहाँ प्लास्टिक सबै छोपिन्छ।
यो हाउस।
अनि त्यो चाहिँ त्यसले गर्दाखेरि भित्र मिनारी जस्ता तसै रहन्छ कि त्यो, नत्र त माथि त्यो हिउँ परेकोले चिसोले गर्दा सबै यहाँको चाहिँ कि त पानी चाहियो कि त प्लास्टिक चाहियो कि।
हजुर। अनि यो त बनाउनु त तपाईँहरूले होला है फेरि, यो पनि सबै हाल्ने यताउति गर्ने सबै तपाईँहरूले गर्नु पऱ्यो है
प्लास्टिक फेरि हाल्ने हो, दसौँ महिनातिर फेरि हाल्ने हो। अनि आठौँ अथवा नौको महिना सुरुतिर चाहिँ यो यसलाई खनेर त्यो अनि यसमै अथवा यो धानहरू सबै हुन्छ, धानलाई सबै काटेर अनि त्यहाँ जोतेर त्यसपछि यो रोप्ने हो।
यसलाई।
अनि रोपेपछि कति 11 महिनातिर त्यो बेल्चा हान्ने सुरु हुन्छ।
हजुर।
11, 12, 1, 2, यो 2-3 महिना हुन्छ है, 2-3 महिनासम्म त्यो बेल्चा हान्ने काम हुन्छ। त्यसपछि सकेपछि अनि बल्ल फेरि यो गर्मीको काम आउँछ क्या। त्यसपछि काटेर त्यो यस्तो कोर्ने काम हुन्छ। यहाँ काटेर कोरेर अनि भित्र लाने यता।
ए मल पनि, यो चाहिँ मल के को सर यो?
यो मल होइन, यो चाहिँ काटेर बाँकी रहेको
ए त्यो
टुक्रा यो यस्तो यस्तो हुन्छ। अहिले तपाईँले त्यहाँ देख्नुभयो नि, त्यसलाई चाहिँ यसरी काटिन्छ नि त
त्यो हाम्रो त्यो नेपालमा चाहिँ हाम्रो त्यो मल थुप्रेको देखेँ मैले त। अनि कस्तो यो त ठ्याक्कै हाम्रो गाउँतिरको पहाड जस्तो ठ्याक्कै है, नेपाल जस्तो लाग्दो रहेछ।
त्यो काट। अनि ल
यो चाहिँ हाम्रो यो हो, यो कम्पनी।
यो यहाँ चाहिँ कम बत्ती कता छ, बत्ती बाल्नु भयो,
कतिलाई जिज्ञासा हुनसक्छ दर्शक महानुभावहरूलाई, यो चाहिँ अब उहाँहरूले मिनारीमा गर्ने भयो है।
मिनारी प्याक गर्ने हो,
यही बोरामा पोको पार्ने,
यही बोरामा प्याक गर्ने हो। अनि यो उसमा नि बक्स पनि हुन्छ।
ए बक्समा हालेर पठाउने
यो चाहिँ त्यो के भन्छ अरे जाडो महिनामा अनि यहाँ लहरै मान्छे बसेको हुन्छ, 70-80 वर्षको बुढीहरू हुन्छन्, कोही हाम्रो यता बुढी आमाहरू हजुरआमाहरू हुन्छन्, कोही यहाँ दिदीबहिनी हुन्छन् होइन।
जाडोमा तताउनलाई। ए आमाहरू, दिदीबहिनीहरू हुनुभयो कति?
अनि त्यसपछि यहाँ आगो बालेर त्यसपछि यहाँ तातिन्छ क्या, तातोले काम गर्ने।
हजुर। यही तातोले काम गर्ने, -10-15मा पनि
तर भित्र चाहिँ त्यो यसले गर्दाखेरि हो कि के हो, त्यो चिसो भएको फिल चाहिँ प्रायः हुन्न।
तातै चिसो हुँदैन।
अनि दुइटा छ यहाँ, अनि ठाउँबाट काटेर ल्याएर अनि त्यो केलाएपछि टसकले यहाँ ल्याएर यहाँ ल्याएर यस्तै यस्तै मिनारी हुन्छ।
केलाएपछि
अनि ऊ यसले बाँधेर यो बाँधेर चट्ट चट्ट अहिले तपाईँले दिए भन्नुभयो नि त्यो के को पर्यो भने यस्तो चट्ट यहाँ काटेको हुन्छ क्या बाँधेर, यस्तो हुन्छ, यस्तो यहाँ राखेर यस्तो हुन्छ,
हजुर, ठ्याक्कै बान्नीमा राख्नु पऱ्यो, मिलाउनु पऱ्यो त्यो।
यस्तो बाँधेर यसरी काट गरेर यस्तो हुन्छ। अनि यहाँ यता सानो भए ठुलो हुन्छ, चट्ट गरेर चट्ट यहाँ राखिदियो।
ठुलो ट्याक्क मुठो बनायो, त्यो बाँकी भएको गऱ्यो।
यहाँ राखेपछि त्यसपछि यहाँबाट यता फेरि ट्रान्सफर हुन्छ।
ए यसबाट पनि सिधिँदैन फेरि यता पनि। यहाँ के गर्ने त यहाँ?
यहाँ धुने हुन्छ, यहाँ धुने, यहाँ चाहिँ पानी टल्लो पल्लो हुन्छ होइन, पानी पुरा एकदम गइरहेको हुन्छ। यहाँ धुने, धोएपछि
ए भनेपछि अघि हामीले पैसा फल्ने बुटो भनेको त पैसा फल्ने त यहाँ पोखरी रहेछ यहाँ।
धुने हुन्छ। त्यो धोएपछि फेरि यहाँ राखिन्छ क्या त्यसपछि।
ए त्यसपछि यहाँ आयो
यहाँ राखेर अघि मैले पनि त्यहाँ देखाएँ नि, यहीँ छ बोरा, यही बोराहरू चाहिँ चट्ट यहाँ बिछाएर अनि यसलाई टाई गर्ने, यसलाई ब्यान्ड गर्ने।
हो। हजुर हजुर, यहाँ आएपछि फाइनल हो बल्ल
यसलाई चट्टको बाँधेपछि अनि प्याक गरेर यहाँ फाइनल यहाँ राख्छ, अनि गाडी आएर लान्छ।
गाडीहरू लाने भयो। अनि यो चाहिँ के हो त? यो पनि यही हो, यहाँनिर अलिअलि उ रहेछ, यो त ऊ होला, कार्टुनहरू होला।
यो पनि त्यही हो, अलिकति मिलाएर यो चाहिँ ऊ हो, त्यो अहिले मैले बाँध्ने देखाएँ, बाँध्ने डोरी हो चाहिँ।
अनि अघि हजुरले अब टोइलेटको पनि कुरा गर्नुभएको थियो होइन, तपाईँहरूको टोइलेट चाहिँ यही हो यो?
टोइलेट चाहिँ हो, मैले अघि भने नि सबभन्दा सुरुमा आउँदाखेरि एकदमै त्यो मनमा अचम्म लाग्ने कुरा चाहिँ यो टोइलेट र बस्ने ठाउँ के।
गाह्रो हुने। हजुर, बस्नु त हामीहरू टोइलेट चाहिँ उयो दुइटा
टोइलेट चाहिँ हो।
भनेपछि त दिदीबहिनी र दाजुभाइहरू चाहिँ सँगै काम गर्नुपर्ने अवस्था भयो भने त गाह्रो हुने रहेछ त होइन र?
त्यो अब कतिपय ठाउँमा त गीत गाउनु पर्ने हुन्छ।
गीत गाएर होइन, जस्तै त्यो बिग्रियो भएर यो बनाएको जस्तो है नयाँ। तर यो पनि यो टेम्पोररी, यो चाहिँ यो अस्थायी जस्तो खालको है, अस्थायी नै हो है।
अस्थायी हुन्छ, अस्थायी नै हो। नेपालमा कस्तो हुन्छ भन्दाखेरि हाम्रो अलिकति मैले पहाडतिर देखेको, अब तराई पनि हुन्छ होला सायद, हाम्रो तराईकै मान्छे कस्तो भने घर एउटा हुन्छ, त्यसको एउटा अलिक अलग एउटा त्यो गाईको के बाँध्ने त्यो गोठ बनाउँछ नि, त्यस्तै क्या यो पनि खास चाहिँ।
हजुर हजुर, हजुर। ओ गोठ हो हो, घर होइन होइन, यहाँ त हामीले ल्याएर राखे मात्रै हो।
अब उनीहरूको त घर त यो होइन नि त, घर त उहाँ छ राखिदिए हो। अनि यो चाहिँ यहाँ टेम्पोररी ठाउँ भएको उनीहरूले सबै कुरो टेम्पोररी गरिदिएको छ क्या,
तर उनीहरूको त खासमा कोरियन सरकारले गरे चाहिँ लागू गरेको मापदण्ड अनुसार त यहाँ राख्न नमिल्ने, तपाईँको राम्रो ठाउँमा लगेर राख्नुपर्ने हो।
नमिल्ने।
अब फेरि त्यो एड्रेसमा पनि त्यसै गरी राखेको हुन्छ होला,
नमिल्ने। सुरुमा यो 3-4 वर्ष होला त्यस्तो भएको, नत्र पहिला त त्यस्तो सिस्टम थिएन, जहाँ पनि राख्न मिल्थ्यो।
थिएन त्यो पनि है।
त्यही भएर उतिखेर त अब जहाँ ल्याए पनि राखिदिए पनि त्यो माक्स साक्स भन्छ त्यो राखिन्थ्यो।
अब लङ टोइलेट आयो भने टोइलेट जानु, नत्र भनेदेखि खुल्ला र त जता गरे नि हुने भयो।
खुल्ला जता नै गऱ्यो। अलिकति मलाई चाहिँ अचम्म लागेको कुरा चाहिँ सुरुमा यही हो, बाँकी त अरू त अब अरू
हजुर। अनि बस्न चाहिँ तपाईँहरू कसरी बस्नुहुन्छ, कतिको गाह्रो छ?
बस्न त खासै ऊ हुँदैन। अब चिसोमा न्यानो भइहाल्छ, अब गर्मीमा ऊ राखिदिएको छ, एसी राखिदिएको छ, त्यसो ऊ समस्या भएन।
न्यानो भइहाल्छ। एसी। यहाँ लुगा सुगा सुकाउनु हुने रहेछ, यहाँ वासिङ मेसिन रहेछ होइन।
अब वासिङ मेसिन राखिदिएको छ, वासिङ मेसिन हुन्छ।
अनि यो चाहिँ नुहाउने ठाउँ,
नुहाउने ठाउँ यो बाथरुमै हो, बाथरुम यतातिर।
नुहाउने ठाउँ चाहिँ यस्तो हुँदो रहेछ।
सबै कुरो सुविधा छ, तर अलिकति त्यो ऊ चाहिँ रुम चाहिँ ऊ भएर
जे होस् अब यो यस्तो भयो। तर यो पनि त धेरै समय त भएन नि त। अहिले चाहिँ कोरियन सरकारले अलिक कडा गर्न थालिसकेपछि यो सेथाइदेखि लिएर विभिन्न कुराहरू होइन सुरुदेखि थियो है तपाईँहरूको चाहिँ।
हाम्रो सुरुमै थियो हाम्रो।
त्यो राम्रो हुन रहेछ यहाँको साहु है।
त्यही त अघि मैले भने नि, अलिकति यहाँ काम गाह्रै भए पनि टिक्नु कारण त्यो पनि हो कि।
जे होस् माया है,
अब मलाई चाहिँ के पनि लाग्यो भने उतिखेर अब त्यो साउले गर्दा नै हामी यहाँ टेक्यौँ होइन।
साहुको माया त हो। हजुर।
अब त्यस्तो अन्यथा त्यस्तो अलिकति केही साह्रै गाह्रो भन्दा बाहेक हामीले पनि केही थोरै सोधिदिनु पर्ने हुन्छ नि त।
बिचरा फेरि उहाँ पनि हाम्रै बुवा आमाको उमेरको, त्यहाँ माथि पनि त्यति साह्रै त्यो करोडपति अरबपति नै त होइन, बिचरा हामीलाई काम लगाएर त्यसपछि चाहिँ उसले नाफा निकालेर होइन त्यसरी जीविकोपार्जन गर्ने त हो, उहाँहरूको पनि ठुलो व्यवसाय त होइन नि त।
होइन हो, एग्रिकल्चर अथवा हाम्रो भनेको त हाम्रो गाउँमा कोही अलिकति खेतीवाला हुन्छ नि, त्यो खेतीवाला त हो नि यिनीहरू, त्यत्रो ठुल्ठुलो पैसावाला कहाँ हो र बिचराहरू।
हजुर।
उनीहरू आफै के भन्छ अरे सेकेन्ड ह्यान्ड मोबाइल किन्छ, च्यात्तेको लुगा लाउँछ, अब हामीसँग चाहिँ काम भेटिदिन्छ, उनीहरू हामीसँग काम भेटेको छ, हामी चाहिँ त्यत्तिकै अब उसलाई हेरेर पनि हामीलाई काम गर्नु जोगर जहाँ जोगर के अरे जोगर जाँगर जस्तो चल्छ कि
सेकेन्ड। अनि पऱ्यो पऱ्यो सब आफै काम गर्नुभएको। फेरि नेपालमा त हाम्रो साहुले काम नगर्ने, ठ्याक्क काउन्टरमा बस्ने अथवा काम अराइ पराइ गर्ने बानी परेको होइन।
12-13 जना कामदार भएको मान्छे नेपालमा यसरी काम गर्छ।
अनि होइन दुईवटा एउटा होटलै खोल्यो भने पनि त चाहिँ आफू काउन्टरमा बसेर त्यसपछि एक दुईजना मान्छे राखेर गर्ने सिस्टम छ नि त।
हजुर,
तर यहाँनिर त रेस्टुरेन्टतिर गयो भने पनि एउटा साहुले नै आफैले पकाउने आफैले दिने पनि गरिरहेको हुन्छ।
यसमा बसमा हेर्नु न, कहाँ हुन्छ खलासी, कहाँ हुन्छ र, एउटै बस उसले एउटै चलाइन्छ, आफै चलाइन्छ।
अनि खलासी एउटा आफै गर्छ है,
अनि त्यो लङ टुरको बसमा हेर्नुहोस् है, लङ टुरको बसमा पनि त्यो लगेजहरू आफै एक्लै राखिन्छ, आफै लगिन्छ त्यत्रो लगेजहरू।
आफै आफै हाल्यो। त्यही त। यो चाहिँ हाम्रो बस्ने ठाउँ हो। यो चाहिँ
हजुर,
अब यो चाहिँ मान्छेको फरक फरक हो, यो व्यक्ति व्यक्तिको होइन, रुम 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 राखेर
ठिक्क त्यो रुम रुम राखिदिएको छ, अनि सिङ्गल सिङ्गलै सुत्न पाइयो, बस्न पाइयो।
ठ्याक्क राख्यो होइन।
यस्तो भए पनि अलिक सुविधा चाहिँ भित्र जस्तो टक्कसँगले त्यो
जे होस् आत्मिक सन्तुष्टि रहेछ यहाँनिर चाहिँ है। अब यो हाम्रो किचन भयो होइन। अनि सँगै सबैजना चाहिँ मजाले खाना चाहिँ खाने समय कतिखेर मिल्छ तपाईँहरूलाई?
प्राय 7 देखि 8 बजीसम्म होइन त, 8 बजीसम्म।
7 देखि 8 बजीसम्म बेलुका होइन, मजाले अब बेलुका काम सिद्धिन्छ, त्यसपछि मजाले खायो, सोजु मेक्जु मजाले होइन, मासु सासु बुट बुट बनायो, त्यस आफ्नो इच्छा अनुसार होइन, कति कति नखाने पनि हुन्छ, कति खाने पनि हुनुहुन्छ होइन।
विशेष गरी यहाँ त एकदम रमाइलो हुन्छ क्या। अब साथीभाइ धेरै छन् यताबाट, जस्तो मै पनि आइदिन्छु यहाँबाट, आएपछि यहाँ यसो कुरा गऱ्यो, के भन्छ अरे अलिकति रमाइलो गऱ्यो।
रमाइलो एउटा चाहिँ अहिले नयाँ भाइले भर्खर 2 वर्ष आएको त भनिसक्नु भयो त, तपाईँहरूकै कारणले गर्दाखेरि चाहिँ कहीँ जान्न भनेर, किन एउटा उत्प्रेरणा पनि हो नि त मान्छेलाई चाहिँ, एउटा आफूभन्दा चाहिँ भर्खर आएको भाइ बहिनीहरूलाई उत्प्रेरणा दियो भने उहाँहरूले त्यही सिक्ने त हो। अब कति अब कार्यस्थलमा चाहिँ आफूभन्दा सिनियरबाट चाहिँ अब अपलित भएको, उहाँहरूले गर्दा गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ भन्ने पनि सुनियो होइन। अलि अगाडि मोपोको केस पनि आयो, तर फेरि सबै ठाउँ त्यस्तै हुन्छ भन्ने होइन नि त, कोही कोही ठाउँमा हुनसक्ला। जसो तपाईँहरूको यो चाहिँ एकदम राम्रो रहेछ होइन। अब सेवा सुविधा अब आफ्नो ठाउँमा होला, तर जे होस् तपाईँहरू चाहिँ खुसीसँग बस्नु भएको रहेछ। मलाई पनि एकदम खुसी लाग्यो आज चाहिँ मैले चाहिँ एउटा रियल होइन तपाईँहरूको यहीँ आएर चाहिँ तपाईँहरूसँग खिच्ने मौका पनि मिल्यो र अर्को चाहिँ तपाईँहरूले अपर्च्युनिटी दिनुभयो, यसको लागि पनि म तपाईँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन्छु, हार्दिक कृतज्ञता। हस्, धन्यवाद।